नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसभित्र देखिएको विवाद र यो विवादले नेपाली कांग्रेस थप थला पर्छ या फेरि उठ्छ भन्ने विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। विशेष महाधिवेशनले कङ्ग्रेसमा रूपान्तरण गर्दै गगन थापाको नेतृत्वमा गत निर्वाचनमा होमिएको नेपाली कांग्रेस त्यस यता भने निरन्तर विवादमा रुमडिँदै आएको छ। गगन थापालाई मान्ने र नमान्ने दुई ध्रुवमा कङ्ग्रेसका नेताहरू यति बेला विभक्त देखिएका छन्। कङ्ग्रेसमा विशेष महाधिवेशनले रूपान्तरण त गर्यो, त्यो रूपान्तरणपछि स्थापित हुनुपर्ने गगन थापा अहिले पार्टीभित्रै घेराबन्दीमा परिरहनु भएको छ र उहाँलाई हलन चलन गर्ने गरी कङ्ग्रेसका पुराना 14औं महाधिवेशनबाट आएका पदाधिकारी र त्यो केन्द्रीय कमिटीले यसरी घेरेको छ कि हातखुट्टा बाँधेर अब दौडी भनेको अवस्थामा कङ्ग्रेसको नेतृत्व यति बेला देखिन्छ। कि यही तरिकाले कांग्रेस अगाडि बढ्यो भने कांग्रेस फेरि उठ्न सक्ला? यति बेला मुलुकमा बलियो रासोपाको सरकार छ, जसको विगतमा राजनीतिक विरासत केही थिएन। आगामी मङ्सिरमा कङ्ग्रेसको 15औं महाधिवेशन हुँदैछ। गगन थापा जो संस्थापन पक्षको नेता हुनुहुन्छ, सानेपाको पार्टी मुख्यालयबाट चलिरहनु भएको छ भने त्यसैतर्फका 14औं महाधिवेशनका पदाधिकारी भनौँ या देउवा गुटका नेताहरू भने अधिकांश चुनदेवी कार्यालय खोलेर गगन थापालाई चुनौती दिइरहेका छन्। यस्तो अवस्थामा रासोपा या वाम गठबन्धनसँग अब कङ्ग्रेसले प्रतिवाद कसरी गर्न सक्ला? आगामी स्थानीय तहको चुनाव र प्रदेश सभाको चुनावमा कङ्ग्रेसको हविगत यही तहमा हुने भने के होला? हामी यिनै सेरोफेरोमा अब कांग्रेस उठ्छ या थप थला पर्छ भन्ने सवालमा कङ्ग्रेसका एकजना युवा नेतासँग संवाद गर्नेछौँ। आज हामीसँग कङ्ग्रेसका युवा नेता जितेन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ। उहाँ नेपाली कांग्रेस ललितपुर जिल्लाको सभापति हुनुहुन्छ र गत विशेष महाधिवेशनमा अब कङ्ग्रेसमा रूपान्तरण हुनुपर्छ र गगन नेतृत्वमै कांग्रेस चल्नुपर्छ भनेर त्यसको अभियन्ता मध्येको एक पनि उहाँ हुनुहुन्छ। आज हामी उहाँको अनुभवमा आधारित विचारलाई साझा गर्दै कङ्ग्रेसको अवस्था र हविगत र आगामी दिनको दिशाबारे थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते। हजुर
तपाईँसँग मैले 6 महिना अगाडि कुरा गरेको थिएँ, याद छ नि?
हजुर हजुर एकदम एकदम।
जति बेला चुनावको मुखमै थियौँ होइन, त्यति बेला जितेन्द्र श्रेष्ठसँग कुरा गर्दा यति उत्साहित हुनुहुन्थ्यो कि हामीले त कङ्ग्रेसलाई रूपान्तरण गऱ्यौँ, कम्युनिस्टहरूले गर्न सकेका छैनौँ, जेनजी क्रान्तिको भावनालाई हामीले बुझ्यौँ, अब गगन थापा हाम्रो नेता, अब गगन थापाको साइनबाट हामी चुनावमा गएपछि हामी बहुमतको सरकार चलाउँछौँ भनेर त्यो उत्साह तपाईँमा थियो कि?
हजुर हजुर।
त्यति बेलाको उत्साह र आजको दिनको कुरा गर्दाको उत्साह त फरक छ होला है। अब त
त्यस्तो खासै फरक छैन, त्यो उत्साह अहिले पनि निरन्तर रूपमा छ।
विशेष महाधिवेशनलाई काङ्ग्रेसलाई रूपान्तरण गऱ्यौँ गगन नेतृत्वमा, अब जनताले विश्वास गर्छ भन्ने थियो नि।
हजुर
निर्वाचनमा जनताले विश्वास नगर्दा तपाईँलाई अलिकति मिडियामा फेस गर्न अथवा मिडियामा नजाउँ नजाउँ भन्ने हुँदैन?
यसो निर्वाचन छैन, त्यस्तो छैन। किनभने निर्वाचन एउटा प्रक्रिया हो, सङ्गठन एउटा अलग्गै पाटो हो, होइन? त्यसबेला तत्कालै अवस्थामा फरक स्थितिमा चुनावमा हामी होमिएका थियौँ, हामी परिणाम पनि हामीले भोग्यौँ। त्यस बेलाको परिणामको कुरा गर्नु पर्दाखेरि विशेष गरिकन त्यो जेनजी आन्दोलनमा भएका घटनाको जो प्रक्रियाहरू अगाडि बढेका थिए, त्यस बेलाका घटनाक्रमहरू जुन अगाडि देखिएको थियो त्यसलाई अलिकति चाहिँ नि पब्लिकले हामीलाई चाहिँ तपाईँको चाहिँ नि यो पटक चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ हामी भोट दिन्नौँ भन्ने नै एउटा मनस्थिति तयार पारेको हामीले पायौँ।
उम्मेदवार बन्दा चाहिँ थाहा पाउनुभयो कि मत आइसकेपछि थाहा पाउनुभयो?
अब यस्तो उम्मेदवारको क्रममा घर दैलो जब कार्यक्रमहरू भयो, जाँदै गर्ने क्रममा चाहिँ कहीँ कहीँ चाहिँ मलाई पनि सोधिने गरेको थियो पब्लिकले, भोट चाहिँ किन दिने भन्ने सोध्ने गर्थ्यो। अनि मैले यो कारणले दिने भनेर भन्दै गर्दाखेरि अन्तिममा चाहिँ उहाँहरूको चाहिँ नि कुरो चाहिँ के हुन्थ्यो नि, सोध्ने क्रममा चाहिँ घर दैलोमा छोटकरीमा उहाँहरूले चाहिँ के भन्थ्यो भने त्यो जलेको कुरा चाहिँ के हो त्यो, अनि उडिएको हावामा उडिएको के हो भनेर इन्डाइरेक्ट रूपमा त्यस्तो चाहिँ सोध्थ्यो हामीलाई।
त्यो देउवा निवासको कुरा?
एकदम एकदम।
ए,
त्यसले गर्दाखेरि अलिकति हामीलाई झस्का चाहिँ परेको थियो।
त्यो प्रश्न मैले पनि तपाईँलाई स्टुडियोमा सोधेको थिएँ नि, याद छ? तपाईँको कमान्डमा ललितपुरमा चुनावमा जाँदै हुनुहुन्छ, 3 क्षेत्र छ, विगतको अवस्था यस्तो छ, निर्वाचनको परिणाम तपाईँकै निर्वाचन क्षेत्रमा रासोपाले जितेको छ होइन। यसपटक के छ भन्दाखेरि यसपटक म ललितपुरमा स्विप गर्छु, मेरो नेतृत्वमा 3टै सिट जित्छ भन्नुहुन्थ्यो नि।
एकदम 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 लागेको थियो, त्यो हुटहुटी थियो, एकदम त्यो एकदम लागेको थियो, हुटहुटी थियो, होइन?
त्यही प्रश्नले तपाईँलाई
हामी सङ्गठनमा चाहिँ अगाडि बढिरहेकै थियौँ, होइन? पब्लिकसँग हामीले एकदम फेस गरिरहेकै थियौँ, तर अन्तिममा नतिजाले त अब देखायो नि, होइन? त्यसमा त्यो नतिजालाई पनि हामीले स्वीकार्यौँ, होइन? जनताले दिएको अभिमतलाई नस्वीकार्ने भन्ने कुरा हुँदैन।
सजिलै स्वीकार्न सकियो कि अलिक गाह्रै भयो, कठिनै भयो?
एकदम सकिन्छ, त्यस्तो कठिन त्यस्तो गाह्रो भएन।
एउटा राजनीतिज्ञहरूमा चाहिँ त्यो क्षमता चाहिँ हुने रहेछ है, एउटा प्रतिकूललाई पनि सामना गर्ने, स्वीकार्ने, अनुकूलतालाई पनि स्वीकार्ने है कि।
त्यस्तो भएन। हारलाई स्वीकार्न सक्नुपर्छ। हारलाई स्वीकार्न सक्नुपर्छ।
जितेन्द्र श्रेष्ठ चाहिँ आफैमा एउटा हंसमुखको नेता पनि हो के, एउटा युवा होटुटी पनि होइन। अब प्रदेशमा उठ्दा पनि हार्ने, सङ्घमा उठ्दा पनि हार्ने, निराशा लाग्दैन?
हजुर हजुर हजुर, त्यस्तो लाग्दैन। चुनाव यो चुनावमा गइसकेपछि अब हारजित हुनु त स्वाभाविक नै हो। जित्छु भनेर नै जाने हो, सबैले जित्छु भनेर नै आउने हो होइन, फिल्डमा आउने हो। तर त्यस्तो निराशा हुनु पनि छैन, कुनै न कुनै दिन त जितिएला नि।
हामी यो 15औं महाधिवेशनको सिलसिलामा त मुख्य रूपमा छलफल छ नै, त्यो अलिकति अलिकति स्मरण गरौँ भनेर, नेताहरूले कसरी स्मरण गर्दछन् भनेर।
हजुर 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 हजुर
जसलो त्यो प्रश्नले जेनजी क्रान्तिमा त्यो नेताको घर जलिरहेको र त्यहाँबाट उडिरहेको पैसा के हो भन्ने सवाल तपाईँलाई सोध्यो, त्यसले चाहिँ अलिकति भोट कट्यो भन्नेमा धेरै नै घट्यो होइन।
हजुर हजुर हजुर, धेरै नै घट्यो, धेरै नै।
अन्तर्घातको त समस्या झेल्नु भएन नि,
अब अन्तर्घात भनौँ भने अब यो विषयमा त अब अन्तर्घातको कुरा त नगर्दै हुन्छ, किनभने अब यो पछिल्लो समय जसरी चाहिँ तपाईँको चाहिँ नि अहिले चाहिँ पार्टीभित्र चाहिँ विशेष र नियमितवालाको जुन चाहिँ फ्याक्सन देखिनु भयो नि, त्यसले गर्दाखेरि केही साथीहरू ललितपुर जिल्लाबाट पनि केही साथीहरू होइन फरक उसमा चाहिँ लागिराख्नु भएको छ।
नगर्दा हुन्छ।
उहाँको अहिले उहाँहरूले बोल्दै गर्दै गर्दाखेरि त्यो बेला सायद उहाँहरूको चाहिँ सहयोग थिएन कि भन्ने त्यो अनुभूति चाहिँ पाएको छु।
मैले यो प्रश्न किन विगतको कोट्याइरहेको छु भन्दाखेरि अब कांग्रेस थला परेको छ, कांग्रेस होइन, जेनजी क्रान्ति यता त्यो निर्वाचनको परिणामले पनि त्यो थला परेको कारण कसरी बुझिरहेका छन् नेताहरूले र अब कसरी उठ्दैछन् भनेर त्यो जनतालाई अझ थप सुसूचित गराउनको लागि र 15औं महाधिवेशनको तयारीमा जानको लागि पनि मैले विगतलाई अलिकति कोट्याइरहेको छु।
हजुर हजुर
तपाईँ अझ उत्साहित हुनु होला है।
हजुर
3 दशक बढीको कङ्ग्रेसको आबद्धता अनि व्यक्तिगत रूपमा पनि समाजसेवाको हितमा चाहिँ त्यत्तिकै सक्रियता, त्यति हुँदा पनि किन चाहिँ हारिँदो रहेछ भन्नेमा चाहिँ के लेसन पाठ भयो?
हजुर। मैले अघि नै भने नि तपाईँको, जस्तो व्यक्तिगत रूपमा मलाई मेरो व्यक्तिगत रूपमा मेरो आचरणमा मेरो चरित्रमा कोही कसैले पनि प्रश्न चिन्ह उठाउने ठाउँ थिएन। सायद तपाईँले सुन्नुभयो होला, यसपालिकै चुनावमा मसँगै अरू पनि धेरै उम्मेदवारहरू प्रतिस्पर्धामा आउनुभएका थिए। धेरैको धेरै किसिमको कुराहरू चर्चा परिचर्चा भए, कतिपय साथीहरूको चरित्रमाथि प्रश्न चिन्हको खडाहरू पनि, प्रश्न चिन्ह खडा पनि भयो, प्रश्न चिन्हमा होइन, यस्तो कोहीको के कोहीको के भन्ने, तर मेरोमा त्यस्तो चाहिँ थिएन। त्यो कारण धेरैहरू थियो, धेरै कारण थियो। एउटा त म ललितपुर जिल्लाको सभापति, त्यसमाथि म चुनावमा पटक पटक गएको पनि, पब्लिकसँग पनि नजिकबाट चिरपरिचित अनुहार पनि र स्थानीय पनि। र अर्को कुरा के त भनेर भन्दाखेरि मैले समाजमा गर्नुपर्ने म आफ्नो तर्फबाट सोसल वर्क हुन्छ नि, जो गर्नुपर्ने, त्यो चाहिँ मैले लामो समयदेखि नै म यो लगभग लगभग तपाईँको ठ्याक्कै तपाईँलाई भन्नै पर्दाखेरि सायद मेरो चाहिँ यो सामाजिक क्षेत्रमा म 47-48 सालदेखि लागेको मेरो अनुभूति छ। सायद त्यो चाहिँ नि साथीहरूले चाहिँ नि त्यो देखिराख्नु भएको छ। म एउटा सानो तपाईँलाई चाहिँ नि त्यस बेला सुरुको कुरा गरौँ, मैले एकचोटि फिल्म बनाएको थिएँ, कर्मयोद्धा भन्ने भिडियो फिल्म बनाएको थिएँ।
ए
अनि त्यो भिडियो फिल्म चाहिँ तपाईँको त्यो बेला अहिले के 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 छ मलाई थाहा भएन। त्यस बेला भृकुटी मण्डपमा यो नेपाल महिला प्रहरी परिवार सङ्घ भन्ने थियो। त्यो सङ्घलाई मैले त्यो फिल्म मेरो त्यो फिल्म चाहिँ उहाँहरूलाई सहयोगको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ मैले त्यो फिल्म देखाइदिएको थिएँ होइन। लगभग लगभग सायद चाहिँ त्यो 25-26 दिन चलेको थियो। सबै पैसा मैले उहीँ सहयोग गरेको थिएँ। भने मतलब मेरो सुरुका दिनदेखि मैले चाहिँ समाजमा चाहिँ केही गर्नुपर्छ, आफूले केही सहयोग गर्नुपर्छ, सामाजिक क्षेत्रमा आफू हिँड्नुपर्छ भन्ने।
ए
अब त्यो मठ मन्दिर दायाँ बायाँ यताउता गर्ने, क्लब स्लबलाई यताउता चाहिँ सहयोग गर्ने त्यो आफ्नो पाटो कुरा र देखिने कामहरू चाहिँ मैले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ आफू चाहिँ अगाडि गएर चाहिँ मैले कामहरू गरिरहेको हुनाले स्थानीय व्यक्तिहरूले पनि मलाई असाध्यै चाहिँ नजदिकबाट देखिएको, नजदिकबाट चिन्ने भएको कारणले गर्दाखेरि म चाहिँ अझ यसपालि चाहिँ चुनाव म चाहिँ जित्छु भन्नेमै थियौँ, तर अब परिणामले त हार्यो होइन। त्यसमा पनि
भनेपछि तपाईँ पनि फिल्म निर्माता पनि हो अघि, एउटा राजनीतिज्ञ, समाजसेवी, फिल्म निर्माता, एउटै मात्रै फिल्म बनाउनु भयो कि अरू पनि बनाउनु
अँ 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 एउटै मात्र, अर्को पनि गर्ने कोसिसमा चाहिँ थियौँ, तर मैले चाहिँ यो मेरो बसको कुरा होइन रहेछ भने मैले फेरि बिचमै छोडिदिएँ।
भयो? हाम्रो टेलिभिजनको अध्यक्ष राजेन्द्र शाक्य पनि फिल्म निर्माता भएको भएर मैले त्यो खुसी नै लाग्यो।
हजुर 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 अँ
तपाईँ पनि फिल्म निर्माता। ललितपुरीहरू अलि फिल्मप्रति शौकिन हुनुहुँदो रहेछ नि क्या हो है, एउटा संयोगै छ। म जति बेला पहिलो फिल्म हेरेको थिएँ मैले पाटनको अशोक हलमा आएर हेरेको थिएँ कि त्यति बेला, जति बेला म 4 कक्षा जति पढ्दै थिएँ होला,
हजुर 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 हजुर
पहिलो फिल्म ललितपुरमै हेरेको थिएँ, तकदिर भन्ने फिल्म।
हजुर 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 ए तकदिर, जितेन्द्रको होइन, जितेन्द्रको होइन, हो हो अँ
हजुर, यो हजुर संयोगले मैले यो जोडेको मात्रै है। जस्तो तपाईँको पृष्ठभूमिलाई हेर्दाखेरि, तर तपाईँको उत्साहलाई हेर्दाखेरि तपाईँले अहिले भन्नुभयो नि त नलुकाइकनै भन्नुभएको छ, त्यो उत्साह थियो, मेरो नेतृत्वमा तिनै सिट जित्ने भनेर उदय शमशेर युवा नेता होइन, अर्को प्रेमकृष्ण महर्जन होइन, उहाँ पनि मेरो नेतृत्वमा ललितपुर स्विप गर्छ, काठमाडौँ पनि धेरै जित्छु भन्ने तपाईँको त्यति बेलाको थियो। उदय र प्रेमकृष्णको कारण चाहिँ तपाईँ हार्नुभयो कि तपाईँको कारण उहाँहरू पनि हार्नुभयो?
होइन, हामी एकअर्काको यसमा चाहिँ कुनै किसिमको ऊ छैन, हामी आफ्नो आफ्नै कारणले हामी हार्यौँ।
कहिले हुन्छ नि?
अझ हामीलाई चाहिँ के लाग्थ्यो भने म हार्दै गर्दै गर्दा पनि उदय शमशेर राणा चाहिँ जित्नुपर्छ, जित्छ भन्ने चाहिँ लागेको थियो अन्तिमसम्म पनि है। उहाँको मत पनि एकदम राम्रैसँग आइरहेको पाएको थिएँ। दक्षिण पहाडी भेग 1 नम्बर क्षेत्रको दक्षिण पहाडी भेगबाट उहाँलाई राम्रो मत खसेको पनि थियो होइन। दक्षिण पहाडी भेगको चाहिँ जनतालाई सबैलाई हारजित त स्वाभाविक रूपमा हुन्छ नै होइन, हामी धन्यवाद पनि दिनुपर्छ। यही टेलिभिजन मार्फत मैले सबै मतदाताहरूलाई धन्यवाद पनि दिएँ। हारजित आफ्नो नाममा छ, मतदातालाई धन्यवाद पनि दिनुपर्छ, धन्यवाद दिने सो अवसर पनि दिनुभयो, धन्यवाद पनि छ धेरै भए पनि उहाँहरूलाई। तर हामी जित्छौँ भन्ने उदय शमशेर राणा चाहिँ अब जित्ने सम्भावना चाहिँ धेरै अगाडि बढेको छ भन्ने चाहिँ त्यो लागेको थियो। तर जब नगर प्रवेश भइसकेपछि उहाँको पनि मत घट्दै आइसकेपछि अब नतिजाले होइन।
हजुर, जस्तो तपाईँको क्षेत्र चाहिँ यो ललितपुर महानगरको चाहिँ महानगर बाहुल्यता बढी देखिन्थ्यो होइन, वडाहरू बढी देखिन्थ्यो, खास गरी सहर केन्द्रित। तपाईँ आफै पनि पुल्चोकै एकदम प्रपर टाउनकै होइन, सहरको मुख्य केन्द्रमै बसेको, ललितपुरको महानगर आसपासै तपाईँ आफै बसेको व्यक्तित्व होइन।
एकदम एकदम एकदम
तपाईँको जुन उत्साह थियो नि त्यो बेलाको, म जित्छु भने चाहिँ अहिले तपाईँलाई त मतगणनासम्म पनि जित्छु नै भन्ने थियो जस्तो लाग्छ।
एकदम एकदम एकदम।
तपाईँलाई चाहिँ घर घरमा जाँदा त्यत्तिकै स्वागत थियो होइन, प्रश्न चाहिँ उठाए त्यो घरबाट जलेको त्यो पैसा उडिरहेको के हो भन्ने कुरा देउवाकोमा प्रश्न उठाए होइन, एउटा गोली चलेको कुरा उठिहाल्यो होला
मेन कुरो चाहिँ के भने जब यो त्यो एउटा प्रश्न भयो, त्यो 16 गते कि 17 गते तपाईँको चाहिँ एउटा डकुमेन्ट्री बाहिर निस्किने, त्यसले हामीलाई चाहिँ अप्ठ्यारो पारे हो मेन त्यही।
बिबिसीको। तपाईँ त मतगणनासम्म पनि जित्छु भन्ने हुनुहुन्थ्यो होइन, तर परिणाम चाहिँ अपेक्षित चाहिँ आएन है,
एकदम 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 परिणाम फरक ढङ्ग अपेक्षा अनुसार आएन, धेरै नै फरक भयो,
त्यो धेरै नै फरक भयो कि धेरै नै फरक आयो है। त्यसबाट चाहिँ पाठ सिकियो। अब एउटा यसमा एउटा प्रश्न मात्रै, अब त्यति बेला तपाईँले जे एजेन्डा बोक्नु भएको थियो नि चुनावको लागि, त्यो एजेन्डालाई मन पराएनन् कि भन्नेमा पनि एउटा प्रश्न हुनसक्छ।
सिकियो। हजुर हजुर हजुर।
तपाईँले बोकेको एजेन्डा अथवा स्वयं उम्मेदवार मन पराएन कि भन्ने हुन्छ। अर्को कांग्रेस पार्टी नै त्यो बेला मतदाताहरूले चुनावमा मन पराएनन्, के चाहिँ हो?
यसो एजेन्डा पनि मतदाताले मन पराएकै थियो होइन, मतदाताले खोजे अनुसारको एजेन्डाहरू पनि थियो होइन। र अर्को कुरो तपाईँको चाहिँ नि त्यो बेलाको कुरा गर्नु मैले अघि नै भने नि, मात्रै एउटै मात्र चाहिँ तपाईँको चाहिँ नि प्रश्न चाहिँ नि मतदाताले गर्थ्यो के त भनेर भन्दाखेरि अन्तिममा आएर मलाई सोध्थ्यो त्यो भुटानी कण्ठमा चाहिँ नि जलेको के हो, अघि मैले भने त्यो उडेको के हो, यति भने मैले त्यही प्रश्न मात्र दोहोऱ्याइकन एजेन्डा सही थियो भन्ने थियो।
ओहो, त्यही प्रश्न है। भनेपछि एजेन्डा चाहिँ सही थियो भन्ने हो। त्यो सही, त्यो एजेन्डा त बिर्सिसक्नु होला तपाईँले त, म सम्झाइदिन्छु नि तपाईँले बोकेको एजेन्डा के थियो भन्ने कुरा।
हजुर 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 हजुर
तपाईँले किनभने आज पनि बोकिरहनु भएको छ नि त, मैले बोकेको एजेन्डा ठिक भन्नुभएको थियो, ठिक छैन भने अब म बनेको थिइनँ, तपाईँले ठिक छ भने भएर तपाईँले त्यति बेला उठाएको एजेन्डा चाहिँ सार्वजनिक खरिद ऐन विकासको अवरोध हो, त्यो हट्नुपर्छ भन्नुभएको थियो।
हजुर हजुर खरिदैन हो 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 हो
अहिले बालेन सरकार आएपछि त्यसमा ऐनमा सुधार आएको छ, त्यसलाई चाहिँ अहिलेको सरकारले पनि सम्बोधन गर्यो।
हो
राजनैतिक नियुक्तिहरू विवादरहित बनाउँछु, पहल गर्छु भन्नुभएको थियो।
हो हो
अब अहिलेको के छ त्यो त पछि फेरि विचार होला। नेपालमा उपचार धेरै महँगो भयो, अस्पतालको सेवालाई नागरिक मैत्री बनाउनेछु भन्नुभएको थियो, त्यसको पहल गर्छु भन्नुभएको थियो।
हो हो
अब अहिले यो राष्ट्रिय स्वास्थ्य बिमाको कुरा पनि छ, बजेट आउँदाखेरि 3% स्वास्थ्यमा कर आएको पनि कुरा छ।
हो हो
तपाईँ भन्नुहुन्थ्यो नागरिक मैत्री स्वास्थ्य सेवा बनाउँछु, अहिले 3% कर भनेको थियो, आलोचनापछि फिर्ता भएको अवस्था छ होइन।
हो
सहकारी ठगहरूलाई समात्छु, राष्ट्रिय स्वास्थ्य बिमालाई प्रभावकारी बनाउँछु, तपाईँको प्रतिबद्धता थियो।
हो हो एकदम हो हो
अनि तपाईँले बोकेको त्यति बेलाको एजेन्डा भनेको फास्ट ट्र्याक विवाद हल गर्ने, कान्ति लोकपथ नक्खु करिडोर समस्यालाई हल गर्ने,
हो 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 हो
युवालाई स्वदेशमै गरी खाने वातावरण बनाउने र कुनै पनि आयोजना सम्पन्न गर्दा संस्कृति मैत्री र पर्यावरण मैत्री बनाउनुपर्छ हुनुपर्छ भन्नेमा थियो भने यो एजेन्डा ठिक छ नि होइन?
हो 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 ठिक छ, एकदम एकदम
तर यो एजेन्डा तपाईँले बोकेको एजेन्डा सही भएर अहिलेको बालेन सरकारहरूले पनि यो धेरैलाई चाहिँ सम्बोधन गरेको छ होइन, यो चाहिँ राम्रै भयो।
एकदम सम्बोधन गरेको भयो।
अब तपाईँको चुनावमा एजेन्डा उठाउनु भयो, तपाईँ हार्नुभयो, अर्कोले पनि अर्को एजेन्डा बोकेर उठाएको थियो, जित्यो होइन। यस्तो बेला चाहिँ एजेन्डा मिल्ने भएपछि कङ्ग्रेसले रासोपासँग पनि राम्रो कामहरूको लागि सहकार्य गर्न सक्छ?
त्यो त हामी यस्तो नि, उहाँहरूले राम्रो कामको लागि त हामी उहाँहरूलाई सधैँ सहयोग गर्छौँ नि। हाम्रो सभापतिले बोलिसक्नु भएको छ नि, जहाँ तपाईँहरूले नराम्रो काम गर्नुहोस् त्यहाँ प्रश्न हामी उठाउँछौँ, जहाँ तपाईँहरू राम्रो काम गर्नुहुन्छ हामी ताली बजाएर हामी तपाईँहरूलाई चाहिँ समर्थन गर्छौँ भनेर भने हाम्रो पनि त्यही त हो नि। केन्द्रीय सभापतिले बोलिसकेपछि स्वाभाविक रूपमा त्यो तल्लो निकायसम्म
भनेपछि यो सरकारले गर्ने राम्रा कामहरूमा तपाईँहरूको साथ र समर्थन सकारात्मक रहन्छ।
एकदम एकदम हुन्छ, रहन्छ रहन्छ रहन्छ, दुई मात्रै छैन।
तर संसदभित्र सांसदहरूको भूमिकाले हेर्दा चाहिँ विरोधकै लागि विरोध या सरकारलाई गाली गर्नकै लागि गाली गरे जस्तो देखिन्छ नि एमाले र काङ्ग्रेसको सांसदहरूको भूमिका।
हजुर हजुर। तर काङ्ग्रेसको सांसदले त्यस्तो गरेको मैले त पाइनँ, त्यस्तो पाइनँ।
हाम्रो भीष्मराज आङदम्बे संसदीय दलको नेता हुनुहुन्छ,
एकदम उहाँ प्रष्ट वक्ता हुनुहुन्छ, उहाँ सहिलो व्यक्ति पनि हुनुहुन्छ, उहाँले राम्रो बोलिराख्नु भएको छ, राम्रो गर्नुभएको छ। सङ्गठन पार्टीभित्र पनि उहाँ राम्रो व्यक्तिमा गनिनुहुन्छ र अहिले पछिल्लो समय संसदमा साँच्चै नै प्रतिपक्षको भूमिकामा यस्तो पो हुनुपर्छ भन्ने किसिमको चाहिँ अनुभूति चाहिँ उहाँले दिइराख्नु भएको छ।
प्रधानमन्त्रीको सम्बोधन आएन भनेर एमालेको या कम्युनिस्टको किताबमा उभिएर कांग्रेस पनि त्यहाँ विरोध गरे गरे देखिन्छ नि।
त्यो त यस्तो नि, तपाईँको प्रधानमन्त्रीलाई तपाईँ घचघच्याउनु पनि त पऱ्यो नि, होइन? उहाँलाई घचघच्याएन भने त उहाँ फेरि निरङ्कुश पनि हुन सक्छन्।
यता फेरि पार्टी केन्द्रीय कार्यालयमा तारन्तार पत्रकार सम्मेलन गरेर प्रवक्ता देवराज चालिसे सरकारले यो गरेन त्यो गरेन भनेर स्पष्टीकरण माग गरिरहनु भएको छ।
हजुर हजुर हजुर। सरकारलाई घचघच्याउने काम गरे हो, त्यो सतर्कता गरायो हो सरकारलाई, यो गर्नुपर्छ है, यसरी जानुपर्छ है, त्यो भनेको राम्रो पक्ष हो।
सुनसरीको देवानगञ्ज काण्डमा छानबिन समिति गठन गर, अनि यो पासपोर्ट काण्डमा चाहिँ छपाई काण्डमा चाहिँ सरकारले अलिकति प्रतिशोध ल्याए जस्तो देखियो, जसलाई जिम्मा दिएको थियो त्यसलाई विवादमा ल्याउन खोज्यो।
हजुर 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 हजुर
यस सन्दर्भमा पनि प्रश्न पार भनेर काङ्ग्रेसले माग गरिरहेको छ।
हजुर, एकदम एकदम प्रश्न पार्नुपर्छ।
यो विरोधको लागि कि सरकारलाई सजग गराउन हो?
होइन, सरकारलाई सजिलो बनाउनलाई सजग गराएको थियो
भनेपछि गगन थापा नेतृत्व र बालेन या रवि नेतृत्वको रासोपा सरकारसँग चाहिँ यो गगन थापा काङ्ग्रेसको चाहिँ सहकार्य चाहिँ छ अहिले राम्रो?
होइन। गगन थापा काङ्ग्रेसको रासोपासँग सहकार्य भन्दा पनि रासोपाले अहिले प्रमुख अब चाहिँ नि ठुलो दल हुनुभएको छ, उहाँहरू अहिले नेतृत्वमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ। उहाँहरू फेलर हुनुभयो भने हामी पनि फेलर हुन्छौँ। यो प्रतिपक्षको पनि असाध्यै ठुलो भूमिका हुन्छ सरकारलाई सफल बनाउने या असफल बनाउने भन्ने कुरामा। त्यही कारणले सफल बनाउनलाई, नेतृत्वलाई सफल बनाउनलाई, सरकार प्रमुख जो छ उहाँलाई सफल बनाउनको लागि पनि प्रतिपक्षले चाहिँ नि बलियो ढङ्गबाट प्रस्तुत भएर चाहिँ उहाँलाई सहयोग गर्यो भने यो सरकार बलियो भयो भने जनताले त हेरिरहेको हुन्छ नि त। प्रतिपक्ष यस्तो पो हुनुपर्छ, आफू प्रतिपक्ष भएर पनि सरकारलाई चाहिँ यसरी चाहिँ घचघच्याएर यसरी चाहिँ सहयोग गरिरहेको छ भने अनुभूति त नेपाली जनतालाई दिन सकेन भने प्रतिपक्ष हुनुको पनि अर्थ पनि रहँदैन। त्यसै कारणले पनि प्रतिपक्षको दायित्व पनि हो यो, सरकारलाई घचघच्याउने र सहयोग गर्ने, त्यही भूमिकामा नेपाली कांग्रेस छ।
हजुर, केही विश्लेषकहरूले, केही सुधारकहरूले र केही राजनैतिक चिन्तकहरूले चाहिँ विचारकहरूले भन्ने गरेका छन्, यति बेला देशमा चाहिँ रासोपाको बलियो सरकार भए पनि र परम्परागत शक्तिहरू प्रतिपक्षको रूपमा रहे पनि यो मधेसमा केही जिल्लामा भड्किएको हिंसा र अलिकति यो आन्तरिक दलहरूभित्र आन्तरिक किचलोले चाहिँ यति बेला देशभित्र यो लिडरसिपको क्राइसिस बढिरहेको छ, यसले जुनसुकै बेला देशलाई फेरि सङ्कटमा पुर्याउन सक्छ भन्ने पनि आकलन भइरहेछ।
हजुर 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 हजुर।
तपाईँले यसमा यो लिडरसिपको क्राइसिसको सन्दर्भमा केही बुझाइ छ तपाईँको?
यस्तो अब यो लिडरसिपको क्राइसिसको कुरा त
कि अहिलेको यी नेतृत्वहरू जे देखिया छ त्यही नै इनफ छ?
होइन, लिडरसिपको क्राइसिस त तपाईँको चाहिँ नि अहिले कता कता अलिअलि देख्न थालेको छ। बाहिर यसो चाहिँ नि पब्लिकको कुराहरू आउँदाखेरि नेतृत्व जसै अहिले चाहिँ प्रमुख दल जो रासोपाभित्र छ उहाँहरूमा त्यो औँलोमा गन्न सकिने नेतृत्वहरू अगाडि हाबी भएको देखिन्छ, अरू छायामा पर्दै गएको पनि देखिन्छ। हिजोको रासोपा र अहिलेको रासोपामा फरक किसिमको चाहिँ नि तपाईँको चाहिँ हामीले पनि यसो निहालेर हेर्दै गर्दाखेरि हिजोको रासोपामा मेल खाएको देखिन्छ, उहाँहरू आन्तरिक उसमा चाहिँ विवादमा नरहेको, सबैको एउटै स्वर जस्तो देखिन्थ्यो। अहिले उहाँहरू पनि आन्तरिक विवादमा मुछिँदै आएको हो कि भन्ने अनुभूति जनताले त्यो पाएको छ। त्यस रासोपाभित्र त्यो पाएको छ, त्यो हुनु हुँदैन थियो, त्यो हुनुहुन्न, होइन नि, होइन नि, रासोपाभित्रै त्यो कुराहरू देखियो नि।
रासोपाभित्र आन्तरिक किचलो त्यो विपक्षीहरूले मात्रै देखिया कि रासोपाले पनि अनुभूत गरेका छन्?
जस्तो तपाईँको चाहिँ एकछिनलाई भनौँ, केही दिन अगाडि मात्र राजु पाण्डेले होइन गोकर्णेश्वर त्यो तपाईँको चाहिँ एउटा वडामा गएर त्यो बाटोको विषयमा होइन, ठिक छ उहाँले जनताको कुरा सुन्नुपर्छ, उहाँले गर्नुपर्छ, त्यो राम्रो पक्षको कुरा हो। तर केही कुराहरू कानुनी प्रक्रिया पनि त कुराहरू होला नि त होइन। उहाँहरू त सरकारमा हुनुहुन्छ, विपक्षीले पनि त्यस्तो गर्नु हुँदैन थियो, उहाँहरू त आफै सरकारमा सरकार नेतृत्व गरिराख्नु भएको भने त्यस्तो प्रक्रियामा उहाँहरू कहीँ कतै चाहिँ तपाईँको अल्मलिएको जस्तो त्यस्तो देखिन्छ।
त्यो आर्मीको ब्यारेकको पर्खाल भत्काउने विषयमा होइन, जुन त्यो विवादपछि प्रधानमन्त्रीसँग प्रधान सेनापतिले भेट्नु भएको थियो,
एकदम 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 त्यो वास्तवमा सानोतिनो कुरा होइन नि त्यो, हो त्यो सानो कुरा होइन नि। आर्मीको ब्यारेकमा गएर एउटा सानो त्यो राम्रो कुरा पक्ष होइन, सहमतिमै गर्नु पर्थ्यो।
डोजर चलाउनु होइन, अलिकति
यसले के देखाउँछ त भनेदेखि उहाँहरूको बिचमा चाहिँ आन्तरिक द्वन्द्व छ है भन्ने किसिमको अनुभूति त देखियो नि बाहिर।
त्यो सांसदको अपरिपक्वता होला त्यहाँ दलभित्रको नेतृत्वमा
होइन होइन होइन, सांसदको अपरिपक्वता भन्नलाई पनि तपाईँको उहाँ त बालेनजीसँग आज अहिलेको प्रधानमन्त्रीजीसँग एकदम निकटतम उहाँको चाहिँ नि छ नि त, निकटता छ नि त।
हो। हो
भन्दाखेरि उहाँले गर्नु र अरू सांसदले बोल्नु र उहाँले बोल्नुमा फरक छ।
भनेपछि जितेन्द्र कुमार श्रेष्ठले अनुभूत गरेको पनि अहिले देशमा चाहिँ लिडरसिप क्राइसिस चाहिँ रासोपामा देखिँदैछ ठुलो दलको हिसाबमा,
अलिअलि अलिअलि कता कता देखिएको जस्तो अनुभूति पाइरहेको छ।
अनि कङ्ग्रेसमा
काङ्ग्रेसमा अब लिडरसिप त्यस्तो क्राइसिस काङ्ग्रेसमा त छैन, छैन त्यस्तो।
छैन?
किन छैन त भनेर भन्दाखेरि एकदम एकदम छैन।
आत्मालाई साक्षी राखेरै भन्नुहोस् है।
किन छैन त भनेर भन्दाखेरि नेपाली काङ्ग्रेसको अहिले युवा जो नेतृत्व हुनुहुन्छ गगन कुमार थापाजी, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायतका युवाहरू जो अहिले हाम्रो उदय शमशेर राणा नै भन्नु होइन, युवा साथीहरू जो इतिहासदेखि काम गरेर आजको दिनमा आउँदै गर्दा उहाँहरूमा चाहिँ अलिकति तपाईँको चाहिँ नि संयम ढङ्गले उहाँहरूले चाहिँ आफूलाई चाहिँ नि मुलुक देश कसरी बनाउनुपर्छ, कसरी प्रस्तुत हुनुपर्छ होइन, भूगोल हाम्रो भूगोलमा कस्तो किसिमको राजनीतिमा चाहिँ हामी चाहिँ नि रुमल्लिएर बसेका छौँ, अन्तर्राष्ट्रिय उसमा चाहिँ नि कसरी अगाडि बढ्नुपर्छ भन्ने किसिमको त्यो सबै ज्ञान भएको चाहिँ नि हाम्रो चाहिँ नि लिडरसिपहरू नेपाली काङ्ग्रेसमा छ। यद्यपि उहाँहरूसँग छैन भन्नु खोजेन, फेरि राष्ट्रमा पनि छैन भन्नु खोजेन, तर छायामा छ कि भन्ने कुराहरू लाग्छ मलाई। हामीले नदेखा पनि हुनसक्छ,
भनेपछि तपाईँले चाहिँ राजसभाभित्र सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह टिम बिचमा चाहिँ केही खटपट छ, त्यसले चाहिँ पार्टीभित्र केही सङ्कट ल्याउला कि भन्ने चिन्ता?
छ कि भन्ने किसिमको देखिन्छ अहिले। समस्या हुनसक्छ नि। ए राष्ट्रको चाहिँ यो त प्रमुख दलहरू होइन, ठुलो पार्टीको चाहिँ नि तपाईँको चाहिँ नि पार्टीभित्र चाहिँ नि सङ्कट आयो भने त्यसले तपाईँको चाहिँ नि मुलुक अगाडि बढ्दैन।
तर त्यो त्यहाँभित्र सङ्कट छ भन्ने कुरा चाहिँ अहिले देखिएको नेकपा एमाले भित्रको विवाद या नेपाली कङ्ग्रेसभित्रको विवाद जस्तो त कहीँ पनि देखिँदैन। त्यस्तो त
त्यहाँ देखिँदैन, हाम्रो देखिएको हो, त्यहाँ नदेखेको हो, त्यहाँ भित्रभित्र सल्किरहेको छ।
आफू सिसाको घरभित्र बस्ने अनि अर्को सिसाको घरलाई ढुङ्गा हान्न खोज्ने तपाईँहरू।
त्यस्तो त होइन, होइन, त्यस्तो त होइन।
तपाईँको पार्टीभित्रको विवाद म निकाल्छु नि।
हजुर,
तपाईँ सानेपा पार्टी कार्यालय धाउने नेता कि चुनदेवी कार्यालय?
म नेपाली कांग्रेस धाउने नेता नि, नेपाली कांग्रेस धाउँछु नि म।
अनि दुईतिर छ नि त पार्टी कार्यालय।
होइन नि, पार्टी कार्यालय त एउटै छ नि, नेपाली कांग्रेस सानेपा, नेपाली कांग्रेस सानेपा नै हो नि।
पार्टी कार्यालय सानेपामा अनि चुनदेवीको कार्यालय सम्पर्क कार्यालय।
त्यहाँ त त्यो पार्टी कार्यालय नै होइन नि, सम्पर्क कार्यालय हुनसक्छ कुनै व्यक्तिको।
अनि त्यो कहिले पनि सानेपामा नछिर्ने अहिले चाहिँ 14औं महाधिवेशनमा उहाँहरूकै त्यो आधिपत्यता थियो।
हजुर
त्यो त्यति बेला त्यो ढकमक्क सानेपाको त्यो सेतो रङको पार्टी कार्यालय बल्खु नजिकको त्यो कार्यालय ढाकेर बस्ने ती नेताहरू अहिले त सबै चुनदेवीमा बस्छन् नि त।
हजुर हजुर हजुर। सबै चुनिँदैन बस्दैनन्, केही नेताहरू बस्नु भएको छ।
शशाङ्क कोइराला त्यहीँ हुनुहुन्छ, पूर्णबहादुर खड्का त्यहीँ हुनुहुन्छ, विमलेन्द्र निधि त्यहीँ हुनुहुन्छ, कृष्ण सिटौला त्यहीँ हुनुहुन्छ, पूर्णबहादुर खड्का त्यहीँ हुनुहुन्छ।
यसो पनि हुनसक्छ नि। अब यसो हुन्छ नि, यसो नि। अब 15औं महाधिवेशन आउनु थाल्यो, 15औं महाधिवेशनको लागि तयारीको रूपमा पनि उहाँहरू बस्नुभएको पनि हुनसक्छ नि।
15औं महाधिवेशनको तयारी कि 15औं महाधिवेशन अगाडि नै काङ्ग्रेसलाई ट्याक्क लाएर दुईवटा पार्टी बनाएर दुईवटा चुनाव चिन्ह बनाएर प्रदेशको र स्थानीय सरकारमा स्थानीय तहको चुनावमा जाने तयारी हो।
त्यो यस्तो हो। यसमा चाहिँ कस्तो भने तपाईँको अब पार्टी फुटेको भनेर हामीले भन्न कसरी फुटेको भनेर भन्ने होइन। अब नेपाली कांग्रेस आधिकारिक रूपमा चाहिँ नि वैधानिकताको हिसाबले कुरा गर्नु पर्दाखेरि पार्टी कुन बेला फुट्छ र भनेर भन्दाखेरि 60 र 40को जुन चाहिँ पर्सेन्टेज हिसाबमा होइन, त्यो बेला चाहिँ फुटेको चाहिँ नि अब हामीले भन्नु सकिन्छ।
हुन्छ,
अब अहिले त फुटेकै होइन नि, कहाँ फुट्छ?
फुटेको मैले भनेको छैन नि, फुट्ने तयारी भनेको चुनावको अगाडि क्या।
हजुर हजुर, छैन छैन, नहोला सायद। उहाँहरू अब अलिअलि उहाँहरूको चाहिँ केही कुराहरू माग होला, सम्भवतः उहाँहरू छिटै फर्किनुहुन्छ होला, आउनुहुन्छ होला।
तपाईँलाई सुझाव पनि हुन्छ।
हजुर
अहिले थला परेको कांग्रेस उठ्छ कि सुत्छ भन्नेमा म तपाईँलाई झकझकाउन खोजिरहेको छु।
हजुर हजुर
जसरी प्रतिपक्षको रूपमा कङ्ग्रेसले राजसभालाई झकझकाइरहेको छ संसदभित्र र बाहिर, त्यस्तै हामी मिडियाकर्मी चाहिँ तपाईँको पार्टीलाई झकझकाउन खोजिरहेछौँ।
हजुर हजुर हजुर
कांग्रेस अब थला परिसकेको छ चुनाव जेन्जी क्रान्ति यताको चुनावपछि, अब यो उठ्न सक्दैन, सुत्छ, झन् थला पर्छ भनेर आकलन गर्नेहरू धेरै छन्।
हजुर,
थला पर्छ कि उठ्छ ल भन्नुहोस् त?
उठ्छ नि, किन कहाँ कसरी थला पर्छ?
सजिलै उठ्छ?
सजिलै, सजिलो भन्नाले अब गाह्रो त गाह्रो हुन्छ होइन, तर उठ्छ होइन।
तपाईँ त्यो बेला चुनावमा पनि सजिलै जित्छु भन्नुहुन्थ्यो कि गाह्रो भयो नि जित्न?
यस्तो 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 तपाईँलाई म एउटा कुरा तपाईँलाई अहिले पनि भन्छु, म अहिले पनि ललितपुर जिल्लाको सभापति छु होइन। अहिले नेपाली काङ्ग्रेसको अद्यावधिक ललितपुर जिल्लामा राम्रैसँग गयो है।
कति पर्सेन्ट?
अब पर्सेन्टको हिसाबले गर्दाखेरि 60 नाग्यो, 60 नाग्यो पर्सेन्टको हिसाबले गर्दाखेरि।
60 चाहिँ नाग्यो? 50-50 छ कि भन्ने लागेको थियो।
सुन एकछिन एकछिन यहाँलाई म भन्छु, यो 60 पनि कसरी नागेको त भनेर भन्दाखेरि हिजो के थियो त भनेर भन्दाखेरि हिजो शिक्षकले पनि क्रियाशील लिन्थ्यो, कर्मचारीले पनि क्रियाशील लिन्थ्यो होइन। कति विदेशिएको छ, कति मृत्यु भइसकेको छ। अनि योभन्दा अगाडि तपाईँको चाहिँ 15औं अधिवेशन लागि भनेर चाहिँ तपाईँको चाहिँ क्रियाशील, थप क्रियाशील चाहिँ तपाईँको चाहिँ वितरण भएको थियो। त्यो बेला चाहिँ तपाईँको चाहिँ नेतृत्वले आफ्नो चाहिँ नेतृत्वलाई प्रभाव पार्नको लागि होइन घरमा बसेर क्रियाशील फर्म भरेको थियो कि, त्यस्तो साथीहरू घटेको कि
भनेपछि ललितपुरमा चाहिँ 60% बढी चाहिँ क्रियाशीलको रिन्यू भयो।
यो देखिएको 60% यो 90%भन्दा बढी हो यो।
ए अहिले त तपाईँहरूको डिजिटल माध्यमबाट हुन्छ के अरे होइन, डिजिटल।
एकदम एकदम एकदम
भनेपछि 60 क्रस हुनु नै उपलब्धि हो नवीकरणको लागि।
होइन, मैले भने नि 60भन्दा अझ बढी नै हो यो।
ए
कसरी बढ्यो भन्दाखेरि जस्तो हिजो चाहिँ तपाईँको चाहिँ 100%लाई कसरी चाहिँ व्याख्या गर्नु पर्यो त भनेर भन्दाखेरि कर्मचारी पनि थियो नि त त्यहाँ क्रियाशील, विदेशीका पनि क्रियाशील थिए नि। त्यसपछि आएर अरू को थियो त भनेपछि शिक्षकहरू पनि थियो, उहाँहरूले त अद्यावधिक गर्ने कुरा भएन, मृत्यु भएकाले अद्यावधिक गर्ने कुरा भएन, त्यो घटेको हो कि त्यो घटेको कि
भनेपछि क्रियाशील नवीकरण चाहिँ सन्तोषजनक छ होइन 15औं महाधिवेशनलाई लिएर?
सन्तोषजनक छ, सन्तोषजनक। औँलामा गर्ने साथीहरू मात्र तपाईँको अहिले नगरिकन बसिरहेको छ। ल
एकजना विश्लेषकले अहिले तपाईँ र म कुरा गरे जस्तै गरी गर्नुभएको थियो होइन, के भन्नुभयो भन्दाखेरि अहिले प्रदेशको 7 प्रदेशमा यो सत्ता गठबन्धनको लागि जसरी एमाले र नेकपा मिलाएको छ नि प्रचण्डको कम्युनिस्ट पार्टी, त्यसगरी अबको चुनावसम्म प्रदेश र स्थानीय तहको चुनावसम्म कम्युनिस्टहरू चाहिँ वाम एकता गर्ने भए, अबको त्यो प्रदेश चुनावसम्म कांग्रेस, गगन कांग्रेस र अर्को कांग्रेस हुने भयो, दुईवटा कांग्रेस हुने भयो, रासोपा चाहिँ
हजुर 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 हजुर। दुईवटा कांग्रेस हुँदैन, कांग्रेस त एउटै हुने भयो नि, कांग्रेस कसरी दुईवटा हुन्छ?
तर गगनलाई नमानेर अर्का गुटले अर्को पार्टी दर्ता गर्यो भने चाहिँ
त्यो चोइटिएको हो, चोइटिएर अलग बस्न सक्छ नि। आज म यहाँ नेपाली काङ्ग्रेसमा छु, भोलि चित्त बुझेन भने म पनि त जान सक्छु नि, घरमा बस्न सक्छु नि, त्यतिकै
भनेपछि त्यतिसम्मको आकलन चाहिँ छ तपाईँहरूलाई, चोटिन्छन् केही समूह भन्ने चाहिँ।
किन नहुनु? अब नजाँदा राम्रो, तर सम्भवतः उहाँहरू अन्तिमसम्म आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
भनेपछि यो प्रदेश या स्थानीय सरकारको चुनावसम्ममा चाहिँ कांग्रेस चोटिँदैन, फुट्दैन कि यो महाधिवेशन यो आगामी मङ्सिरमै
सम्भवतः यो मङ्सिर अधिवेशनपछि यसले राम्रोसँग तपाईँको चाहिँ सङ्गठन अगाडि बढ्छ।
त्यो छुट्टै भेलाको आयोजना किन गरे त?
यसो नि, अधिवेशनलाई टार्गेट बनाएर त्यो भेलाहरू गरिरहेको पनि हुन्छ आफ्नो वर्चस्व कायम राख्नको लागि।
त्यसो होइन नि, हामी गगन थापालाई मान्दैनौँ भनेर त्यो छुट्टै भेलाको आयोजना गर्दैछन् नि
केही साथीहरूले व्यक्तिगत रूपमा बोलेको मिडियामा आएको छ, हामीले पनि सुनेका छौँ होइन। अब काङ्ग्रेसले सभापतिलाई मान्दिनँ भन्न पाउँदैन, व्यक्तिले भन्न चाहिँ पाइयो होइन।
भनिसके, औपचारिक रूपै भने नि।
त्यो औपचारिक रूपमा भने त्यो उहाँहरूको चाहिँ त्यो अब यो प्रतिशोधको भावनाले पनि बोल्या हुनसक्छ होइन।
पत्रकार सम्मेलन गरेर सबै टिभी र युट्युबका च्यानलहरू क्यामेरा राखेर बोलेको त देख्नुभयो नि।
गलत हो त्यो गलत हो, त्यो गलत होइन। यसो तपाईँको जबसम्म नेपाली कांग्रेस रहनुहुन्छ तबसम्म गगन कुमार थापालाई सभापति मान्नै पर्यो होइन। अब नेपाली कांग्रेस नै रहेन भने त अब जे भन्दा पनि भइगयो।
पत्रकार सम्मेलनमै नाम चलेका नेताहरूले हामी गगन थापालाई किन मान्ने, हाम्रा अग्रजहरू यी अनुहारकालाई यहाँ ड्यासमा भएकोलाई बाहिर राखेर गगन थापाले पार्टी चलाउन सक्छन् भनेर।
केही अराजक केही साथीहरू अराजक किसिमबाट चाहिँ उहाँहरूले चाहिँ कुर्लिएको छ, शब्दमा बोलीमा प्रतिशोधको भावना आउँछ उहाँहरूको बोलीमै, हरेक बोलीमै होइन। तर हामी चाहिँ के भन्छौँ त भनेर भन्दाखेरि प्रतिशोध र तपाईँको चाहिँ अराजकताले तपाईँको सङ्गठन अगाडि बढ्न पनि सक्दैन, बढ्न पनि बढ्दैन, उहाँहरूको भविष्य पनि सुनिश्चित हुँदैन त्यस्तो भयो भने।
तपाईँ अघि सुरुवातको कुराकानी भन्दा अहिले सिरियस सिरियस हुँदै जानुभएको छ है, तपाईँ धेरै सिरियस नहुनु होला।
हजुर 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 हजुर
यो कुरा आएपछि तपाईँ कांग्रेस चाहिँ कतै फुट्छ कि बाहिर नफुट्दैन भने पनि महाधिवेशनसम्म कांग्रेस फुट्छ कि भन्ने चिन्ता चाहिँ तपाईँको अनुहारमा देखिएको छ है अहिले,
हजुर हजुर हजुर। होइन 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 होइन, यसो महाधिवेशनमा मङ्सिरमा महाधिवेशन हुन्छ, त्यसमा दुईवटा गुट तिनवटा गुट त रहन्छ नि, गुट त रहन्छ नि चुनावमा उम्मेदवारको लागि होइन।
प्रश्न देखिन्छ उम्मेदवारीको लागि।
म एउटा कुनै पदमा चाहिँ उठ्दैछु भन्दाखेरि अर्को पद साथीले पनि त्यही पद खोजिया छ भने त त्यहाँ त प्रतिस्पर्धा त हुन्छ नि, स्वाभाविक रूपमा गुट उपगुट त हुन्छ नि,
त्यो विशेष महाधिवेशनबाट आएकै नेतृत्वहरूमा गुट उपगुट कि त्यो बाहेकका पनि,
त्यहाँ पनि हुनसक्छ, त्यो बाहेक पनि हुनसक्छ, त्यहाँभित्र पनि त हुनसक्छ नि होइन।
तर एउटा ठुलो समूह छ जुनले त अहिलेको क्राइटेरिया अनुसार चाहिँ हामी सहभागी हुन सक्दैनौँ भनेर सङ्केत गरिरहेका छन् नि, सन्देश दिइरहेका छन्।
हजुर हजुर। है अब सुन्नुहोस् न, यो उसमा उहाँहरू सहभागी नहुनु पर्ने कारण चाहिँ के? विशेष उहाँले भनिराख्नु भएको छ विशेष महाधिवेशनमा त हाम्रो गगन कुमार थापा सभापति हाम्रो हो भनेर भनिराख्नु भएको छ होइन।
कारण त तपाईँलाई थाहा छ नि, यी कारणले हामी मान्दैनौँ पनि भनेको छ नि।
अब उहाँहरू नेपाली काङ्ग्रेसलाई डिजिटलाइज गर्न खोजेन हो अध्यापक भनेको होइन। अब नेपाली कांग्रेस डिजिटलाइज गर्दै खोज्दै गर्दै गर्दाखेरि त्यसलाई अर्घेलो थापे जस्तो थापेर यो गर्न पाउँदैन, यो राम्रो भएन, त्यो गलत हो नि त्यो त।
हस्, म यसमा थप जान्ने प्रयास गर्नेछु। अब मूल विषय पनि यो हो। छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु है।
हस्।
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी नेपाली कांग्रेस यति बेला किन थप गिजोलिएको छ, विवादमा रुमलिएको छ र कङ्ग्रेसका नेताहरू किन ध्रुवीकृत भएर दुईतिर मुन्टो फर्काएर अगाडि बढिरहेका छन् भन्ने सवालमा हामी थप जान्ने प्रयास गरेका छौँ। कांग्रेस यति बेला सानेपा कार्यालयतिर एउटा गुट र चुनदेवी सम्पर्क कार्यालयतिर अर्को गुटमा देखिन्छ। यसले भन्छ 15औं महाधिवेशन अगाडि गगन थापालाई पार्टीभित्रैबाट घेराबन्दी गरिँदैछ। गगन थापालाई हलन चलनको अवस्थामा 14औं महाधिवेशनका पदाधिकारीहरूले यति बेला पारिरहेका छन्। जबकि कङ्ग्रेसभित्र शीर्ष नेतादेखि तल्लो तहका जिल्ला र स्थानीय तहका वडा तहकासम्मले भन्थे गगन थापा कङ्ग्रेसका भविष्य हुन्, गगन थापा युवाहरूको ढुकढुकी हुन् भनिन्थ्यो। तर पत्रकार सम्मेलन मार्फत नै कङ्ग्रेसको संस्थापन हितहरूका पक्षहरूले कङ्ग्रेसलाई यतिसम्म, गगनलाई खास गरी यतिसम्म विषवमन गरे कि गगन ठिक छैनन्, गगनको नियतमाथि शङ्का गरिएको छ।
गगनले शशाङ्क शेखर लगायत पूर्णबहादुर खड्का, शेरबहादुर देउवालाई किनारा लगाएर आफू खुसी अगाडि बढिरहन खोज्दाखेरि कांग्रेस अब एकजुट हुने स्थितिमा छैन भन्ने सम्मको सन्देश पत्रकार सम्मेलन मार्फतै दिइरहेका छन्। कतिले त भने गगन थापाले भ्रष्टाचार गरेका छन्, उनी देखिनमा एउटा र भित्री रूपमा अर्को छन् भनेर समेत क्यामेराकै अगाडि भनिरहेको अहिले सामाजिक सञ्जालमा फुटेजहरू भाइरल भइरहेको अवस्था देखिन्छ। यस्तो अवस्थामा अब 15औं महाधिवेशन कांग्रेस एकजुट भएरै अगाडि बढ्ला त? आगामी प्रदेश र स्थानीय सरकारको चुनाव हुँदा कांग्रेस एक ढेक्का भएरै अगाडि बढ्ला त? कतै कांग्रेस फुटको डिलमा त छैन? हामी थप जान्ने प्रयास गरेका छौँ। यो फुटको डिलबाट कांग्रेस जोगिन र ढलेको कांग्रेस उठ्न अब के गर्नुपर्छ? हामी कङ्ग्रेसका युवा नेता जितेन्द्र कुमार श्रेष्ठको विचारलाई साझा गर्दैछौँ। उहाँ ललितपुर जिल्ला नेपाली कङ्ग्रेसका सभापति हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
कांग्रेस फुट्दैछ कि डिलमै पुग्यो कि भनेर मैले भनिरहँदा तपाईँलाई चसक्क हुन्छ कि फेरि?
छैन छैन, फुट्दै फुट्दैन कांग्रेस, छैन, फुट्दैन फुट्दैन।
धेरैले त्यही भन्छन् कि डिलमै पुगिसक्यो अब फुटकै डिलमा। जस्तो फुटाउनलाई अभ्यस्त भएकाहरू पहिला शेरबहादुर देउवाहरू हो,
फुट्ने भनेको कस्तो हो भनेर भने आधिकारिक रूपमा कांग्रेस फुट्यो भनेर कुन बेला चाहिँ तपाईँको चाहिँ भन्न सकिन्छ भनेर भन्दाखेरि जब केन्द्रीय कार्य समितिमा 40% साथीहरूले छुट्टै तपाईँको वैधानिक तरिकाबाट चाहिँ तपाईँको चाहिँ निस्कियो भने त्यसलाई मात्र फुट्यो भनेर भन्न मिल्छ।
त्यो चाहिँ के विशेष महाधिवेशनबाट आएको कार्य समितिमा 40% छुटिनु पर्ने, त्यसले मात्र वैधानिकता।
त्यही त हो नि।
तर त्यो नै अवैध छ भनेर त सर्वोच्च अदालतमा अहिले विचारा दिन्छ नि मुद्दा,
त्यो छ छ छ छ।
थाहा छ नि तपाईँलाई होइन? नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनलाई मान्यता दिने सर्वोच्च अदालतको निर्णय विरुद्ध पुनरावलोकन निवेदन परेको छ, जहाँ अहिले बहस भइरहेको छ।
निवेदन दिने साथीहरूले होइन, गएको सङ्घीय निर्वाचनमा तपाईँको गगन कुमार थापा सभापति हो भनेर सिग्नेचर भएको टिकट लिएर चाहिँ उम्मेदवार दिइसक्यो, अनि अहिले आएर आधिकारिकता होइन भनेर भन्न मिल्छ?
पूर्व सभापति शेरबहादुर देउवा, पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितले हस्ताक्षर गरेको त्यो पुनरावलोकन निवेदनमाथि त बहस भइरहेछ नि सर्वोच्चमा, जसको त्यो इजलास प्रधान न्यायाधीश डाक्टर मनोज शर्माले नै हेरिरहनु भएको छ।
सम्मानित अब अदालतले जे निर्णय गर्छ त्यसलाई त स्वीकार्नै पर्छ। आउला नि, हुँदैन हुँदैन कहिले हुँदैन।
अदालत पनि कहिलेकाहीँ प्रभावित हुन्छ भन्छन् नि, कांग्रेस फुट्ने गरी निर्णय आयो भने
अदालतले गगन थापा र शेरबहादुर देउवा चिनिँदैन, अदालतले नेपाली कांग्रेस को भनेर मात्र चिनिन्छ।
त्यो विशेष महाधिवेशनको डकुमेन्ट नै फर्जी छ भन्ने दाबी छ उहाँहरूको।
कहाँ फर्जी छ र? अदालतले बकेदा साथ निर्णय गरेर चाहिँ प्रमाणपत्र दिएको छ। गगन कुमार थापाको जो चाहिँ विश्व महाधिवेशन आएको नेतृत्व हो, यही नै चाहिँ सही हो भनेर दिएको छ सर्वोच्च अदालतले।
विशेष महाधिवेशनमा जसरी गगन थापालाई तपाईँले बोक्नुभयो नि जुरुक्क,
हजुर हजुर, हामीले बोके होइन, हामीले बोके होइन, सबैले अबको नेतृत्व युवामा हस्तान्तरण हुनुपर्छ भने युवाको खोजी भयो, त्यहाँ हामी पनि उहाँमा समाहित भयौँ।
जुनसुकै आन्दोलन भनिन्छ नि, चाहे पार्टीभित्रको आन्दोलन होस् चाहे पार्टीभन्दा बाहिरको अरू आन्दोलन होस्, काठमाडौँ र ललितपुर नउठेसम्म नजागेसम्म त्यो सफल हुँदैन भन्छन् नि।
हजुर, त्यो चाहिँ पहिलेदेखिको एउटा चाहिँ छ त्यो।
अनि काङ्ग्रेसको विशेष महाधिवेशन पनि त्यस्तै भएको होइन त? जब ललितपुर तात्यो, जब सबुज बानिया काठमाडौँका सभापति र ललितपुरका जितेन्द्र कुमार श्रेष्ठ तात्नुभयो नि, गगनलाई बोक्नुभयो नि त तपाईँहरूले।
हजुर हजुर, अलि सहिलो भयो उहाँलाई,
आजको दिनमा पनि बोकिरहनु भएको छ।
होइन बोक्नुभन्दा पनि हामी उहाँसँगै छौँ।
मुद्दा मामिला झमेला छ, कहीँ गलत गर्यो कि भन्ने लाग्दैन?
छैन छैन छैन, केही कहीँ केही त्यस्तो किसिमको गलतको त्यो कहीँ कतै पनि त्यो ऊ नै आउँदैन, त्यो गन्ध नै आउँदैन,
प्रदेश सभाको चुनावसम्म कांग्रेस फुट्छ भन्छन्,
लाग्दैन मलाई, फुट्दैन।
अथवा यो त्यो त अलि टाढाकै कुरा भयो, मङ्सिरकै कुरा छ।
यो कुन बेला मङ्सिरको अब आउने मङ्सिरमा अधिवेशन हुन्छ, त्यसपछि स्पष्ट रूपमा चाहिँ अगाडि तपाईँको चाहिँ सङ्गठन अगाडि बढ्छ। त्यसपछि तपाईँको सङ्घ स्थानीय चुनाव र प्रदेशको चुनावमा साथीहरूले चाहिँ नि राम्रोसँग तपाईँको आफ्नो चाहिँ भनौँ न पार्टी चाहिँ नि फुट्यो होइन कि फुटेको रहन्छ भन्ने अनुभव त्यो बेला पाउँछ।
तपाईँलाई लाग्छ गगन थापा अहिले पनि युवाहरूको ढुकढुकी हो र कङ्ग्रेसलाई अब गगन नै चाहिन्छ भन्ने लाग्छ?
हो नि, एकदम हो नि। तपाईँलाई थाहा छै छैन, अस्ति केही दिन अगाडि तपाईँको मङ्सिर यो अस्ति साउन 6 गते बीपी स्मृति दिवसको दिनमा ग्रिन रन तपाईँको चाहिँ कार्यक्रम ललितपुर जिल्लामा भएको थियो। त्यो बेला लगभग लगभग 8-9 हजार जति तपाईँको चाहिँ नि युवाहरू सहितको चाहिँ तपाईँको चाहिँ नि रनिङ भएको थियो।
त्यहाँ बीपी स्मृति दिवसमा कङ्ग्रेसले आयोजना गरेको कार्यक्रममा युएन पार्कमा होइन,
यहाँ तपाईँको युएन हो त, युएन पार्कबाट सुरु भएको, जावलाखेलमा इन्डिङ भएको।
अनि त्योभन्दा ठुलो टाउका भएकाहरूको राष्ट्रिय सभा गिरेको बेला चाहिँ
यस्तो हो, अहिले गगन कुमारको पक्षमा युवाहरू आकर्षित भएको छ भन्ने मैले तपाईँलाई भन्न खोजेको। युवाहरू
गगन थापा अनुपस्थित भएको छुट्टै भेला गरेको बीपी स्मृतिमा पूर्णबहादुर खड्का, विमला निधिहरू भएको राष्ट्रिय सभामा पनि युवा र वृद्धहरू त धेरै थिए नि।
भेला त जहाँ पनि भइहाल्छ, मान्छे उपस्थित जहाँ पनि भइहाल्छ।
त्यो उपस्थित भएको अनुहारलाई चाहिँ हामीले हेर्ने हो कि त्यो फिगरलाई हेर्ने हो कि।
भनेपछि गगन अब काङ्ग्रेसलाई डोडोनी गगनले नै हो।
एकदमै हो, एकदमै हो।
आफ्नो निर्वाचनमा त जित्न नसकेका गगन जो काठमाडौँ छोडेर गए, काठमाडौँ 4 सर्लाही 4मा पुगे, आफ्नो निर्वाचन त जोगाउन नसकेकोले अब कङ्ग्रेसलाई जोगाउन सक्ला भन्ने प्रश्न मेरो होइन, काङ्ग्रेसकाहरूको पत्रकार सम्मेलनमा गरे नि।
होइन नि, मधेसी जनतालाई नेपाली कांग्रेस मधेससँग जोडिएको छ है भनेको भन्ने चाहिँ नि तपाईँको चाहिँ नि एउटा चाहिँ नि सन्देश दिनुको लागि केन्द्रीय सभापति गगन कुमार थापा त्यहाँ उठ्न जानुभएको।
आफै हारेर पार्टीलाई हराएर कसरी सन्देश भयो?
जित्नको लागि मात्र, जित्नको लागि मात्र होइन, जित्नको लागि मात्र चुनाव लडिँदैन कहिलेकाहीँ, होइन नि।
जितेको भए सन्देश हुन्थ्यो।
जित्नको लागि मात्र कहिलेकाहीँ चुनाव भनेको जित्नको लागि मात्र पनि लडिँदैन। एउटा सन्देशमूलक चाहिँ नि उहाँले चाहिँ एउटा चाहिँ जनताले मधेसी जनतासँग नेपाली कांग्रेस प्रत्यक्ष रूपमा चाहिँ नि छ है, नजिक छ है भन्ने किसिमको चाहिँ नि मधेसलाई तपाईँको त्यो अनुभूति दिलाउनु पनि चाहिँ गगन कुमार थापा चाहिँ नि सर्लाही 4मा उठ्न जानुभएको हो। आफ्नो निर्वाचन क्षेत्र छोडेर उहाँ लड्न जानुभएको।
भनेपछि मधेसलाई केन्द्रसँग जोड्नलाई उहाँ सन्देश दिन जानुभयो होइन, तर उहाँलाई त्यो सफलता चाहिँ मिलेन होइन।
एकदम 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 भएन, कहिलेकाहीँ हुँदैन, त्यो सफलता हुँदैन। अहिले तपाईँको चाहिँ नि
तर त्यो असफलतालाई काङ्ग्रेसका नेताहरूले काङ्ग्रेसकै विफलतासँग जोडिरहेका छन् नि।
अब त्यो केही साथीहरूले चाहिँ नि जे मन लाग्यो त्यही बोले, अघि भनियो नि तपाईँ अराजक छन् केही साथीहरू, बोलीमा तपाईँको चाहिँ उहाँहरूको चाहिँ नि के हो खै, अब यो त बोली पनि कस्तो कस्तो किसिमको शब्दहरू निकाल्नुहुन्छ उहाँ, भाषा बोल्नुहुन्छ।
त्यो शब्द म निकाल्छु नि, तपाईँलाई सम्झाउँछु नि।
हजुर हजुर हजुर
अराजक मात्रै भन्नुभयो होइन, जसले भनिरहेका छन् हामी गगन थापालाई नेतृत्व मान्दैनौँ, यति सिनियर नेताहरूलाई भनेर लाइनमा भएकाहरूलाई विमलेन्द्र होइन सिटौलाहरू ककलाकालाई पूर्णबहादुर खड्का लगायत धेरैलाई त्यहाँ राखेर गरिएको पत्रकार सम्मेलनमा केतिसम्म आरोप लगाए गगन थापालाई थाहा छ?
हजुर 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 हजुर।
भ्रष्टाचारी हो भन्ने पनि आरोप लगाए। त्योभन्दा अगाडि चाहिँ के भन्यो भने जेनजी क्रान्तिको बेलामा शेरबहादुर देउवा पार्टी सभापति बुबा समानका उमेरका शेरबहादुर देउवाको घर जलाउने गगन थापा कार्यकर्ता हुन्। आफ्नो घर जल्दा आफ्नो बुवा आमालाई च्यापेर गए, शेरबहादुर देउवालाई चाहिँ तथानाम गाली गरे, आफ्नै कार्यकर्ता पठाएर घर जलाएसम्मको पत्रकार सम्मेलनमा काङ्ग्रेसका नेताहरूले भने त सुन्नुभयो नि।
मैले सुनेँ त्यो, मलाई चाहिँ अब यो नाउँ नलिउँ म है, अब अहिले प्रवक्ताको रूपमा होइन विद्वान नेताले बोल्नुभएको थियो, मिडियामै आएर बोलेको जस्तो लाग्यो मलाई त्यो।
काङ्ग्रेसको प्रवक्ता,
काङ्ग्रेसको प्रवक्ता नै नबनाऊ, अब त्यो प्रवक्ता होइन, त्यो विद्वान नेता मैले भने चुनदेवीको त्यो एउटा चाहिँ सम्पर्क कार्यालय खोलेर बस्नुभएको छ, त्यहाँको एउटा विद्वान नेताले बोल्नुभएको, नाउँ नलिउँ उहाँले, यति भनेपछि तपाईँले बुझ्नुहुन्छ है।
काङ्ग्रेसको प्रवक्ता त देवराज चालिसे हुनुहुन्छ नि। म भन्छु नि, तपाईँ किन लाज मानेको नाम भन्न? तपाईँलाई नाम भन्न के कुल्ला गर्नुपर्छ भनेर
के छ त, के छ, के छ, के छ त, के छ त भनेर भन्दाखेरि तपाईँको ल ठिक छ, शेरबहादुर देउवाको घर गगन कुमार थापाले जलाउन कार्यकर्ता पठाए, अनि गगन कुमार थापाको घर जलाउन चाहिँ शेरबहादुरले पठायो त? कसले पठायो नि?
कसले पठायो होला?
त्यही त मैले उहाँहरूलाई प्रश्न गरेको, कसले पठाने? यस्ता वाहियात कुरा पनि गर्ने भनेको के?
यो चाहिँ यो भाषण अहिले पनि सामाजिक सञ्जालमा छ, यो मिन विश्वकर्माले भनेको कुरा।
त्यही त उहाँ त्यत्रो विद्वान नेता हुनुहुन्छ उहाँ होइन, त्यस्तै परे देशै हाँक्ने क्षमता भएको योग्य व्यक्ति हुनुहुन्छ, त्यस्तो व्यक्तिले त्यस्तो शब्द बोल्दै गर्दाखेरि उहाँलाई चाहिँ सुहाउँदैन कि त्यस्तो कुराहरू गर्न।
अब काङ्ग्रेसको अब 15औं महाधिवेशनको लागि तयारीको लागि सम्पर्क कार्यालय चुन्दैमा खोलेर बसेका नेताहरू भनिरहनु भएको छ। अब यस्तो यस्तो पार्टी सभापतिलाई आफ्नै नेताले यस्तो आरोप लगाएपछि अब के काङ्ग्रेस एक ठाउँमा रहने अवस्था देखिन्छ त?
यस्तो तपाईँको त्यही त केही साथीहरू जो अराजक, जो साथीहरू अराजक भएर जो बोलिरहेको छ नि, ती साथीहरूलाई भोलि लाजले अप्ठ्यारो अनिज फिल हुन्छ उहाँहरूलाई, पार्टीभित्र फेरि आउने होइन, बाहिरै बस्ने, त्यो उहाँले न्यु खोजेको पनि हुनसक्छ।
आफ्नै सभापतिको घर जलाए कार्यकर्ता लगाएर भन्नु त।
र के पनि लाग्छ त भनेर भन्दाखेरि मलाई तपाईँ अलिकति स्मरण गराउँ, त्यो चाहिँ तपाईँको चाहिँ नि ऊ चाहिँ तपाईँको चाहिँ नि हाम्रो शेरबहादुर दाईले चाहिँ गर्नुभएको छ क्या, त्यो प्रजातान्त्रिक कांग्रेस फुटाउनु भयो 58-59 सालमा, नेपाली कांग्रेस प्रजातान्त्रिक भनेर भयो। त्यस बेला के भयो त भनेर भन्दाखेरि एउटा ग्रुपको सभापति शेरबहादुर देउवा, यता चाहिँ नि संस्थापनको गिरिजाप्रसाद कोइराला। त्यसपछि जब पार्टी मर्ज भयो नि, मर्ज हुँदाखेरि अनि त्यो चाहिँ उतापट्टि तपाईँको पदाधिकारी भएको छ नि, पदाधिकारीहरू भएको उपसभापति, महामन्त्री, सहमहामन्त्री, अधिवेशन नआउन्जेलसम्मलाई ठ्याक्कै तपाईँको चाहिँ नि त्यो पदाधिकारीहरूको चाहिँ तपाईँको चाहिँ त्यो उ गरेको थियो कि मर्ज गरेको थियो कि जिल्ला जिल्लामा सभापतिहरूलाई सिनियरको रूपमा चाहिँ अध्यक्ष, सभापति, अध्यक्ष, उपाध्यक्ष भन्ने किसिमको सहअध्यक्ष भन्ने त्यसरी राखेको थियो। त्यसको लागि पनि उहाँहरूको तयारी जस्तो लाग्यो मलाई त्यो।
त्यो त 5 बुँदाको प्रस्ताव नै पेस गरेको छ नि।
त्यसको लागि पनि उहाँहरूको तयारी जस्तो लाग्यो। यता आएर तपाईँको चाहिँ नि ठ्याक्कै महाधिवेशनमा भाग लिउँ, जितिँदैन होइन, आफूभन्दा जुनियरहरू सहमहामन्त्री, महामन्त्री भइसके, उपसभापति भइसके, सभापति भइसके होइन, अब म उहाँहरूसँग प्रतिस्पर्धा पनि गर्न नसक्ने भन्दै आफ्नो चाहिँ वर्चस्व कायम राख्न लागि पनि त्यहाँ बसेर त्यो बार्गेनिङ गरेर त्यहाँ तपाईँको चाहिँ त्यसरी बसे जस्तो देखिन्छ कि।
सभापति नै हो नि। भनेपछि 14औं महाधिवेशनको जो पदाधिकारीहरू चाहिँ यो विशेष महाधिवेशनबाट आएका पदाधिकारीहरूसँग मर्ज गर्ने उनीहरूको बार्गेनिङ छ।
त्यसबेला जस्तो तपाईँको चाहिँ गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाको मर्ज हुँदाखेरि तपाईँको शेरबहादुर देउवा सह अध्यक्ष भयो, वरिष्ठ नेता भयो, त्यसपछि त्यहाँको चाहिँ नि उपसभापति, महामन्त्री सबै तपाईँको यता पनि महामन्त्री उपसभापति भइदियो नि।
आए।
त्यसको लागि बार्गेनिङ हो कि जस्तो लाग्छ कि मलाई।
त्यो चाहिँ तपाईँहरूलाई मान्ने हुन्छ त्यो
अब यही हुँदैन, यही भागबन्दाले गर्दाखेरि यो मुलुक यो ठाउँ पुग्यो, नेपाल कहाँ यो अवस्थामा पुग्यो।
त्यसरी?
फेरि त्यही भागबन्दा त्यही प्रतिशतमा 40, 60, 30, 35 यही प्रतिशतको आधारमा जुन भागबन्दाले गर्दाखेरि नेपाल कहाँ यो अवस्थामा पुग्यो हो नि त। कहिले तपाईँको एमालेसँग गठबन्धन गरेको छ, कहिले माओवादीसँग गठबन्धन गरेको छ, चुनावमा त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ गठबन्धनको चुनावमा भाग लिएको छ। आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो त हैसियत राखेर अगाडि बढ्ने हो नि चुनावमा, होइन?
हो।
त्यही कारणले गर्दाखेरि जनताले वाक्क दिक्क भएर तपाईँको यो जेनजी आन्दोलन भएको नि भन्दाखेरि अहिले फेरि यसैलाई निरन्तरता गगन कुमार थापाले दिने हो भने त्यो बेलाको कांग्रेस र अहिलेको काङ्ग्रेसमा के फरक पर्यो?
हो। त्यो यो देउवा पक्षबाट गगन थापाहरूलाई पठाएको पत्रको 1 नम्बरको बुँदामै छ कि 14औं महाधिवेशनको कार्यसमितिका पदाधिकारी तथा सदस्यहरूलाई विशेष महाधिवेशनको कार्यसमितिसँगै मिलाएर गगन थापाको नेतृत्वको कार्यसमितिमा पूर्णता दिने।
हजुर, त्यस्तो मिल्ने मिल्ने हुनै छ, नसक्ने कुरा नि यो।
तपाईँलाई पनि चित्त बुझेन
मलाई चित्त बुझ्दैन भन्दाखेरि विधि विधानले पनि दिँदैन।
यो पार्टी प्रवक्ता हो, पार्टी प्रवक्ता मैले देवराज चालिसेसँग पनि यही बारेमा कुरा गरेको थिएँ, यो कुनै हालतमा स्वीकार्य हुँदैन, यो मानिँदैन भन्नुभएको थियो, यो मानिँदैन कि।
हजुर हजुर, एकदम हुँदैन, हुँदैन, हुँदैन एकदम।
अर्को चाहिँ यो वर्तमान सभापति गगन कुमार थापा तत्कालीन महामन्त्री हुँदा संयोजक रहेको समितिले टुङ्गाएका सबै क्रियाशील सदस्यलाई 15औं महाधिवेशनमा स्वतः सहभागी गराउन पाउनुपर्ने भन्ने पनि छ नि, त्यो यस्ता माग आए।
हजुर, होइन, सुन्नु न, अद्यावधि भनेको सुन्नु न, त्यस बेलाको जो साथीहरू हुनुहुन्छ, जति पनि क्रियाशील साथीहरू हुनुहुन्छ, ती साथीहरू नवीकरण भइगयो नि, भाग लिन पाइगयो नि।
नवीकरण नगर्ने।
नवीकरण नगर्ने, अद्यावधि नगर्ने, अनि मरेकोलाई पनि तपाईँको चाहिँ त्यो प्रतिनिधिको रूपमा चाहिँ तपाईँको ल्याउनु पर्ने। अनि उहाँहरू जो केन्द्रीय कार्य समितिमा हुनुहुन्छ अहिले केन्द्रीय सदस्यहरू जो पदाधिकारी हुनुहुन्छ, उहाँहरू चाहिँ तपाईँको वडामा आएर चाहिँ नि प्रतिनिधि भएर आउनु नपर्ने, एकैचोटि तपाईँको महाधिवेशन प्रतिनिधि हुने त्यो बेलाको विधान होइन, त्यो पनि खारेज भएको छ नि त, होइन? त्यो कारण के त भन्दाखेरि वडाको कार्यकर्ताले चिनेन कि नेताले।
ए
उहाँहरू स्वतः केन्द्रीय सदस्य स्वतः महाधिवेशन भइसकेपछि वडामा आउनु परेन, बुथमा आउनु परेन, चुनावमा प्रतिस्पर्धै गर्नु परेन। हामी चाहिँ गर्नुपर्ने, उहाँहरू चाहिँ गर्नुपर्ने।
भनेपछि यो पनि मान्य छैन।
एउटा कुरा भनौँ तपाईँको, आजको दिनमा म नेपाली काङ्ग्रेसभित्र पहिलो नागरिक भएको चाहिँ अनुभूति मैले गरेको छु आजको दिनमा।
प्लिज।
हिजो मैले पाएको थिएन, म जिल्ला सभापति ललितपुरको, हिजो पाएको थिएन, दोस्रो नागरिक जस्तो हुन्थ्यो मलाई।
सभापति भएको, सभापति हुँदा पनि पाउनु भएको थिएन पहिला, किन त्यस्तो?
अब हामीलाई चिन्दै चिन्दैन थियो सभापतिले, यसरी सँगै बसेर छलफल गर्न पाउँदैन थियो।
ए केन्द्रले नचिन्ने, नाम के अरे भनेर सोध्ने अनि।
अब अहिले त कमसेकम चाहिँ सभापतिसँग चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ टेबलमा बसेर चाहिँ तपाईँको चाहिँ वार्ता गर्न पाइन्छ, त्यति सहिलो छ।
भनेपछि पार्टीभित्रै तेस्रो दर्जाको नागरिकबाट अब पहिलो दर्जाको नागरिक।
दोस्रो नागरिक जस्तो अनुभूति अहिले पहिलो दर्जाको नागरिक जस्तो भइरहेको छु यो नेपाली काङ्ग्रेसभित्र।
हजुर, भनेपछि यस्ता बुँदा 5 बुँदाको मान्यहरू छैन भन्नुभयो होइन?
छैन छैन।
जस्तो तपाईँ त कति सालदेखि हो महाधिवेशन प्रतिनिधि भएको चाहिँ?
म लगभग 9 महाधिवेशनदेखि, 9 महाधिवेशन कृष्णजी, जुन बेला कृष्णजी सभापति हुनुहुन्थ्यो, हजुर, निरन्तर रूपमा एकदम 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 एकदम।
नवौँ महाधिवेशन, अहिले हामी 15औँको तयारीमा छौँ त्यति बेलादेखि होइन, निरन्तर नवीकरण गर्दै होइन, प्रक्रियागत रूपमा। तर अहिलेकाले चाहिँ प्रक्रियागत भन्दा पनि इकाइ,
म त इकाइ सभापतिदेखि आएको छु। इकाइ सभापति, क्षेत्रीय कोषाध्यक्ष, क्षेत्रीय सचिव, जिल्ला सदस्य, जिल्ला कोषाध्यक्ष, अनि जिल्ला सचिव लडेर सभापति लडेर सभापति भएको मान्छे हो म।
अहिलेको 15औँ महाधिवेशनको लागि पनि त्यही प्रक्रिया हो अहिले, त्यसलाई चाहिँ उनीहरूले मानेनन्,
त्यही प्रक्रिया हो नि, मान्नुपर्छ, नमानेर कहाँ हुन्छ।
मान्नुपर्छ भन्नु होइन। अघि हामीले मिन विश्वकर्माले देउबाको घर जलाउने गगन थापाकै कार्यकर्ता भन्ने सवालमा तपाईँको विचार ल्याउँ होइन।
हजुर हजुर
अझ योभन्दा पनि अराजक शैलीमा तपाईँकै शब्दलाई मैले सापट लिएँ, अराजक अभिव्यक्ति आइरहेछ भनेर।
हजुर।
त्यहाँ लाइनमा डाक्टर शशाङ्क कोइराला, पूर्ण खड्का, कृष्ण सिटोला, विमल निधि, केदार कार्की पूर्व मुख्यमन्त्री लगायत धेरै हुनुहुन्थ्यो होइन। अनि त्यो कुन्दन काफ्ले भन्ने जो निवेशनका पूर्व नेता पनि हुनुहुन्छ र बागमती प्रदेशको मन्त्री पनि भइसकेका व्यक्ति, उनले त गगन थापालाई यस्तो च्यालेन्ज गरे कि गगन थापा नेता बन्ने हैसियतकै होइनन्, भ्रष्ट छविका छन्, उनलाई हामी नेता मान्न सक्दैनौँ भनेर भने नि।
उहाँले नमानेर हुने हुन्छ र भने उहाँ कांग्रेस रहेन, उहाँले गगन कुमार थापालाई नेता नमान्यो भने कांग्रेस छोड्नुपर्छ, उहाँले
उहाँले त भनिसक्नुभयो।
छोड्नुपर्छ कांग्रेस, छोड्ने।
कारबाही हुन्छ, अब कारबाही गर्ने कि उहाँले राजीनामा दिनुपर्ने?
यति शालीन व्यक्ति रहेछ हाम्रो गगनजी, यति सहनशीलता उहाँसँग रहेछ। यस्तो व्यक्तिहरू यस्तो अराजक हुँदै गर्दै गर्दा पनि उहाँले चाहिँ एउटा तपाईँको चाहिँ पत्र लेखेर कारवाहीको प्रक्रिया अगाडि बढाएको छैन।
जबकि गगनको टिमलाई चाहिँ विशेष महाधिवेशनको तयारी गर्दाखेरि केन्द्रीय कार्यालयले कारबाही गरेको थियो होइन,
गगन कुमार गगन र विश्वप्रकाश शर्मालाई केन्द्रीय कार्य समितिबाट कारवाही सुद्धा गरेर पठाएको, त्यति क्षमता छ गगन कुमार थापासँग।
तैपनि नेता मान्दैन भन्छन्।
व्यक्तिगत प्रतिशोध।
गगनलाई भ्रष्टाचारी भनेर चाहिँ
प्रमाणित गरे भइगयो नि। उहाँले भनिराख्नु भएको छ, मबाट छानबिन गर्नु भने गगन कुमारजीले भनिराख्नु भएको छ, भ्रष्ट जति सबै उतै छन् नि, चुन्देवीमै छन् नि,
काङ्ग्रेसकै नेताहरूले भ्रष्टाचारी भन्न थाले के? तपाईँ
छैन र भन्नुहोस् न।
त्यो जेन्जीमा जलेको घरको फोटो,
प्रमाणित भएको कुराहरू हो नि त, होइन? नेपाल सरकारले पटक पटक तपाईँको चाहिँ नि मुद्दा लाएर तपाईँको जेलसम्म राखिसकेका नेताहरू छन् नि उतातिर। नाउँ किन लिनु पर्यो र?
अर्को के एउटा खड्काको पनि आइरहेको थियो,
नाउँ किन लिनु पर्यो र?
पूर्व ऊर्जा मन्त्री खड्काको घरबाट पनि त्यस्तै जलेको नोट आइरहेको देखाएको थियो।
होइन, एउटा अराजक सभापति नै छन् नि त्यहाँ तपाईँको। संसद उसमा चलिरहँदाखेरि तपाईँको चाहिँ नि प्रकाशमान सिंहलाई म यसरी गर्छु उस्तो गर्छु भन्ने चाहिँ बोलेको होइन एकजना नेताले, सांसदले त्यो बेला।
उता
नाउँ किन लिनु पर्यो? रामेछापको सभापति होइन, अराजक होइन?
रामेछापको तामाङ।
अनि त्यस्ता त्यस्ताको झुन्ड न छ त्यहाँ।
तपाईँ केदार कार्कीलाई चिन्नुहुन्छ?
किन नचिन्नु, किन नचिन्नु?
कोशी प्रदेशका पूर्व मुख्यमन्त्री।
राम्रैसँग चिन्छु नि।
उनले पनि लगाए क्या, उनी त कार्यकारी पदमै बसेको व्यक्ति।
अब बोलेर सुन्नु न,
गगन थापा स्वास्थ्य मन्त्री हुँदा उनले के के गरे, नियुक्ति गर्दा कहाँ कहाँ पैसा उठाए, एक एक हामीसँग थाहा छ भनेर उनले त त्यत्रो बाँसमा भने नि।
उनी त तपाईँको केन्द्रीय कार्य समितिमा चाहिँ तपाईँको विशेष महाधिवेशनमा आएर चाहिँ केन्द्रीय सदस्य बन्न आएको, नपाएर बोलेको कि,
ए विशेष महाधिवेशनमा
नपाएर बोलेको कि? विशेष महाधिवेशनमा मञ्चमा आएको नि उहाँ, नपायो, केन्द्रीय सदस्यमा आएको, पाएन।
अनि उनले के मागे? अनि मुख्यमन्त्री भइसकेका व्यक्तिलाई पनि केन्द्रीय सदस्य नदिनु त तपाईँहरू पनि एक
दिनैपर्छ भन्ने छ र भने मुख्यमन्त्री पद फरक हो, केन्द्रीय सदस्य पद फरक हो नि, सङ्गठन त फरक हो नि।
अनि नयाँलाई छान्ने जान्नेलाई छान्ने भने त अनि पार्टी रूपान्तरण भएपछि
किन हो, किन सबैलाई दिनुपर्छ र दिन सकिन्छ भन्ने पनि हुँदैन नि, मिलाउनु पऱ्यो नि।
हुन त तपाईँ पनि बस्नु भएन नि।
म पनि बसेँ, म जिल्ला सभापति हुँ, म पनि बसेँ, म जिल्ला सभापतिमै छु। धेरै साथीहरू बस्नुभएको छैन।
मेरो
मनोज मणि आचार्य जस्तो मान्छे केन्द्रीय सदस्य भएन। सँगै तपाईँको चाहिँ 14औं अधिवेशनमा चाहिँ थोरै मतले केन्द्रीय सदस्य नभएको मान्छे, पराजित भएको मान्छे, खोइ त उहाँ भएन त, बनाएन त उहाँलाई पनि।
हो, उहाँ पनि विशेष महाधिवेशनको पक्षधर र गगनलाई बोकेरै हिँड्ने भनेपछि केदार कार्कीले पद नपाएरै विरोध गरे हो।
नपाएर त हो नि, उहाँ त विशेष महाधिवेशनमा मञ्चमा आएर बसेको मान्छे हो नि, पदै नपाएर हो नि।
मलाई छक्क पऱ्यो, म त जिब्रो नै टोकेँ के। केदार कार्की मुख्यमन्त्री भइसकेको व्यक्तिले गगन थापाले स्वास्थ्य मन्त्री हुँदा नियुक्ति गर्दा उनले पैसा उठाएका छन्, हाम्रै धरानकै के हस्पिटलमा नियुक्त गरेका फलानालाई फलानालाई भनेर उहाँ त
प्रमाण गरेर भइगयो, प्रमाणित गरेर देखा भइगयो नि,
त्यहाँ बस्नेहरूले पनि सबै आँखा तन्काएर हेरे।
त्यही त प्रमाणित गरेर देखा भइगयो नि, होइन?
मैले यसमा भने नि, अघि मैले देशमा लिडरसिपको क्राइसिस छ भने तपाईँले पनि स्वीकार्नुभयो, ठुलो दलको हिसाबमा रासोपा पनि त्यो नआओस्, प्रतिपक्षी दलको रूपमा कङ्ग्रेस र एमालेहरूमा नआओस् भन्ने छ नि।
हजुर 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 हजुर
सबै मिलेर यसको सामना गर्नुपर्ने छ देशलाई स्थिरतातर्फ लानलाई, होइन? यति बेला धेरैले भनेका छन् रासोपाको रवि र बालेनप्रति पनि धेरैको आश र अपेक्षा छ, भरोसा पनि छ, र कङ्ग्रेसमा गगन थापाको छ, एमालेमा ओली बाहेकका अरू अरूसँग चाहिँ छ, अनि नेकपामा पनि प्रचण्ड बाहेकका अरू अब तेस्रो पुस्ताको आयो भने छ भन्ने कुरामा देखिरहेको छ। र खास गरी रवि, बालेन र गगनको चाहिँ अरूबाट पनि नाम लिइरहेको छ कि कङ्ग्रेसको मात्रै होइन। अब सबैले चाहिँ यो लिडरसिपको क्राइसिसलाई अब चाहिँ आउन सक्ने यिनीबाट हो, गगनको सम्भाव्यता छ, अनुभव पनि छ भन्ने छ, एउटा पोलिटिकल क्यारेक्टरबाट पनि आएको, सङ्घर्षबाट आएको, होइन? अब त्यस्तो व्यक्तिलाई पार्टीभित्रैबाट भ्रष्ट छविको भनेर चाहिँ अब त्यस्ता गम्भीर विस्मरण गर्ने भएपछि त कङ्ग्रेसलाई अगाडि बढ्न या गगनलाई अगाडि बढ्न त कठिन होला नि।
छैन, हुँदैन। जनताले प्रत्यक्ष रूपमा गगन कुमार थापा को हो भनेर चिन्छ प्रष्टसँग सबैले जनताले, होइन? अहिले पछिल्लो समय मैले अघि पनि भने, विभिन्न कार्यक्रममा अहिले पार्टी कार्यालयमा जाँदाखेरि युवाहरू यति आकर्षित भएर आइरहेको छ गगन कुमार थापाको नेतृत्व आइसकेपछि युवाहरू, होइन, जेनजी युवाहरू, होइन, नेतृत्व यस्तो पो चाहिन्छ भन्ने, लिडरसिप यस्तो पो हुनुपर्छ भनेर त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ आकर्षित भएर चाहिँ अहिले आइरहेको अवस्था छ। गहनमय भइरहेको छ अहिले मुलुक, बुझ्दैन कि, त्यस्तो अवस्था छ। त्यही कारणले गर्दाखेरि मलाई त्यो कतै पनि त्यस्तो चाहिँ लाग्दैन। म एउटा कुरा म तपाईँलाई के भन्छु त भनेर भन्दाखेरि मलाई एउटा चाहिँ या स्मरणमा मेरो दिन आएको, यो 2051 सालमा स्वर्गीय श्रद्धेय नेता प्रदीप गिरी उहाँले तपाईँको चाहिँ नि स्टाफ कलेजमा एउटा प्रशिक्षण कार्यक्रममा उहाँले प्रशिक्षण दिन आउनुभएको थियो। त्यसको चाहिँ नि प्रशिक्षार्थी म पनि थिएँ। त्यो बेला उहाँले एउटा शब्द भन्नुभएको थियो, मानवीय जीवनमा यस्तो एउटा कालखण्ड आउँछ जुन कालखण्डमा गइसकेपछि दिएको खाने भनेको सुन्ने। सुन्नुहोस् है, उहाँले भनेको मानवीय जीवनमा यस्तो एउटा कालखण्ड आउँछ दिएको खाने भनेको सुन्ने। अनि यो म भर्खर सभापति भएको थिएँ, अहिलेको हाम्रो चाहिँ राष्ट्रपतिज्यू राष्ट्रपति हुनुभएको थिएन, उहाँ चाहिँ नि मेडिसिटीमा बिरामी हुनुहुन्थ्यो, उहाँलाई बेडमा राखिरहेको थियो।
अनि मलाई अहिलेको राष्ट्रपतिज्यू रामचन्द्र पौडेल, हामी दाई भन्छौँ राष्ट्रपतिज्यू, उहाँले मलाई फोन गर्नुभयो, जितेन बाबु प्रदीप गिरी त्यहाँ जीलाई त्यहाँ मेरी सिटीमा राखेको रहेछ, म आउनु लाग्यो, तिमी कहाँ छौ भनेर, म फल्ना ठाउँ छु, ल यो चाहिँ आऊ भने म मेरी सिटीमा गएर कुरेर बसेँ। राष्ट्रपतिज्यू आउनुभयो, दुईजना हामी गयौँ। त्यसपछि त्यहाँ भित्र गइसकेपछि राष्ट्रपतिज्यूले प्रदीप दाईसँग, प्रदीप गिरीसँग कुरा गर्दै हुनुहुन्थ्यो। उहाँको मिसेस भारतीले उहाँलाई खुवाउँदै हुनुहुन्थ्यो। मलाई त्यो बेला सम्झेँ कि यस्तो कालखण्ड आउँछ कुनै बेला, दिएको खाने भनेको सुने, रामचन्द्र दाई भनिराख्नु भएको छ, उहाँ सुनिराख्नु भएको छ, उहाँको श्रीमतीले खुवाइराख्नु भएको छ, खाइराख्नु भएको छ। त्यही कारणले म यो चुनदेवीको यो वरिष्ठ नेताहरूलाई मेरो अनुरोध, उहाँहरूसँग हात जोडेर अनुरोध, दिएको खाने भनेको सुन्नेमा बस्नुहोस् उहाँहरू, सबभन्दा राम्रो उहाँहरूको कल्याण त्यही।
तर उहाँहरू त दिने पनि र खाने पनि आफै भन्ने।
मान्नै पर्छ, मान्नै पर्छ। विरासत भनेको के हो? विरासत भनेको बाउबाट छोरामा मात्रै आउने विरासत हो र? यो त पार्टी हो नि। नेतृत्व गगन कुमार थापा विरासत होइन, बीपीको विरासत होइन, केन्द्रीय सभापति गगन कुमार थापा अहिले विरासत होइन, बीपी पुत्र शशाङ्क मात्रै विरासत हुन्छ, भीमलेन निधि महेन्द्रनाथ निधिको छोरा मात्रै विरासत हुन्छ, गणेशमान सिंहको पुत्र प्रकाशमान सिंह मात्रै विरासत हुन्छ। विरासत त त्यो व्यक्ति हो जसको कसैको कोखबाट जन्म लिनुपर्छ। हरेक रौँ रौँमा, हरेक रगत रगतमा, हरेक कण कणमा तपाईँको चाहिँ नि बीपीको तपाईँको चाहिँ नि ऊ हामीसँग चाहिँ नि तपाईँको चाहिँ नि मिसिएको छ रगतहरू, होइन? उहाँहरूको सिद्धान्त, उहाँको विचार, त्यो हो नि विरासत भनेको त। एउटा ठिङ्ग मान्छेलाई ल्याउँदैमा सङ्गठन अगाडि बढ्छ। अहिलेको नेतृत्व 35 वर्षको चाहिँ नि युवा तपाईँको चाहिँ अहिले प्रधानमन्त्री छ यो मुलुकमा। म 61 वर्ष पुगिसकेँ, मेरो छोरा 31 वर्षको छ, मेरो छोरासँग म प्रतिस्पर्धा गर्न सक्छु, दगुर्न सक्छु? सकिँदैन नि। परिस्थिति समय आइसकेपछि मैले पनि छोरा हिँड्नुपर्छ भनेदेखि उहाँहरूले बिना शर्त निशर्त रूपमा गगन कुमार थापालाई नेतृत्व मानेर स्वीकारेर उहाँहरू अगाडि बढ्ने सबभन्दा ठुलो उहाँहरूको भलाइ त्यसैमा हुन्छ।
निश्चय नै तपाईँले राम्रो सुझाव चाहिँ दिनुभयो।
हजुर
म नै 61 वर्ष भइसकेँ, मेरो छोरा 31 वर्षसम्म प्रतिस्पर्धा गरेर हुन्छ भन्नेमा ती वृद्ध नेताहरूलाई यहाँको सुझाव होइन।
हजुर। अनि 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 अनि
तर उहाँहरू त राष्ट्रिय कङ्ग्रेसै गठन गर्छौँ बरु, यो नेपाली कांग्रेस गगन थापासँग मिल्न सक्दैन भनेर त
जिरोमा जानुहुन्छ उहाँहरू यदि गर्नुभयो भने।
उहाँहरू जानुभयो भने त तपाईँहरू पनि जिरोमै पुग्नु होला नि त। फेरि
हामी जाँदैनौँ, लेखिराख्नु होला, हामी जाँदैनौँ, फुट्दैन, फुट्दैन होइन।
फुट्छ नि, फुटको असर त चोट त।
मैले ललितपुर जिल्लाबाट जाने मान्छे औँला गरिदिन्छु म, होइन?
त्यति बेला कांग्रेस फुट्दाखेरि एमाले ठुलो भएको होइन चुनावमा, त्यति बेला कांग्रेस फुट्दाखेरि
हजुर, परिस्थिति अनुसार हुन्छ। हेर्नुहोस्, त्यस बेला कांग्रेस फुट्दाखेरि काङ्ग्रेसको नेतृत्व को थियो? एमाले फुट्दाखेरि एमालेको नेतृत्व को थियो? नेतृत्वको पनि कुरा हुन्छ कि
फुटेर जाने त टिक्न नसकेको राजनीतिक इतिहास छ नेपालको सन्दर्भमा।
छँदैछ नि, छँदैछ नि।
अब त्यही त राजसभा एउटा नयाँ विचार पनि नभएको र राजनीतिक विरासत पनि नभएको भनेको ठुलो शक्तिमा आइरहँदा अब एउटा चुनावमा हार्दैमा र एउटा पदाधिकारी फेरिँदैमा कङ्ग्रेसका त्यति धेरै जेलनेल गरेका र योगदान गरेका भन्नेकाहरू किन पदको लागि मरिहत्ते गरेर गगन थापाको खुट्टा बाँध्न खोजिरहेछन्?
हजुर हजुर, उहाँहरूलाई पनि सम्मान छ नि, उहाँहरूलाई त ससम्मान छ नि हाम्रो, उहाँलाई सधैँ हामी सम्मान गर्छौँ नि। उहाँलाई वरिष्ठ नेता बनाउने, वरिष्ठ भनेर भन्ने हामी सम्बोधन गर्छौँ। पदाधिकारीहरूले उहाँलाई चाहिँ नि तपाईँको चाहिँ यो संसदीय समिति टिकट वितरणमा राख्नुपर्ने ठाउँ उहाँलाई त्यहाँ राखिन्छ होला,
अहिले नराखेर त्यो आक्रोश हो कि त?
होइन नि? किन उहाँलाई
सानेपामा रेड कार्पेटमा स्वागत गरेर सल्लाहकार भूमिकामा राख्दै हुन्छ नि,
हामी गर्छौँ नि, आउनुहोस् न भोलि नै भन्नुहोस् न उहाँ, ल हामी भोलि आउँछौँ नु, रातारात गएर चाहिँ तपाईँको रेड कार्पेट राखिदिन्छौँ हामी।
उनीहरू पार्टी कार्यालयमा आउनु पर्यो पहिला।
आउनु पऱ्यो नि। अस्ति गोपालमान श्रेष्ठ वरिष्ठ नेता उहाँ बित्नुभयो, पार्टी कार्यालयमा 2 घन्टा राखियो, आउनु पर्दैन? यदि उहाँ किन बोलाउनु पर्छ?
बोलाइएको थियो,
किन उहाँलाई थाहा थिएन?
बाइकट गरियो कि?
कहाँ गर्नु? तपाईँको चाहिँ पार्टी कार्यालयमा तपाईँको कमसेकम बलबहादुर केसी आउनुभयो, सदाशयता उहाँले देखाउनु भयो, उहाँप्रति हामी चाहिँ एकदम सहानुभूति हाम्रो बढ्यो नि। उहाँ पनि त तपाईँको चाहिँ नि यो पक्षमा थिएन नि त, तर उहाँ त आउनुभयो त,
खाए खा नखाए घिच, आए आए नआए जा भन्नुभयो कि तपाईँहरूले त्यो व्यवहार देखाउनु भयो कि?
होइन नि? हामी त्यो भन्दैनौँ, हामी त्यो भन्दैनौँ, होइन नि, हामीले त्यो भन्दैनौँ नि। हामी त उहाँहरू आउनुहुन्छ, आउनुपर्छ भनेर हामी कुरेर बसेका थियौँ, आउनु पर्दैन। गोपालमान श्रेष्ठ जस्तो मान्छेलाई नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा श्रद्धाञ्जलीको लागि चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ उहाँको शव राख्दै गर्दै गर्दाखेरि त्यत्रो इतिहास बोकेको मान्छे, त्यस्तो व्यक्तिको उसमा चाहिँ तपाईँको उहाँ यहाँ त्यहाँ आएर श्रद्धाञ्जली व्यक्त गर्न आउनु पर्दैन?
उहाँहरू गोपालमान श्रेष्ठको निधनमा पार्टी कार्यालयमा श्रद्धाञ्जली सभा राख्दा पनि ती नेताहरू कोही आएनन्,
आएन नि। मैले अघि भने नि, बलबहादुर केसी आउनुभयो,
त्यति मात्रै। जस्तो यो शशाङ्क कोइराला, शेखर कोइरालाहरू अथवा त्यो पूर्णबहादुर खड्का, विमलेन्द्र कृष्ण सिटौलाहरू,
आउनु भएन नि, आउनु भएन नि। बरु विपक्षी दलको नेताहरू आउनुभयो, रवि लामिछाने राजसभाको नेता आउनुभयो, सभामुख आउनुभयो, कमरेड प्रचण्ड आउनुभयो, माधव नेपाल आउनुभयो, लगायतका नेताहरू आउनुभयो।
अब
नेपाली काङ्ग्रेसको तपाईँको चाहिँ त्यहाँ चाहिँ पूर्णबहादुर खड्कादेखि शेखर कोइरालादेखि शशाङ्क कोइराला सबै कोही पनि आएन त्यहाँ, आउनु पर्दैन?
शशाङ्क र शेखर समेत नआएको, यो त आश्चर्यको कुरा सुनाउनु भयो तपाईँले।
आएन नि, आउनु पर्दैन थियो।
अब बीपी स्मृति दिवस दुई धारमा मनाइनु, अनि गोपालमान श्रेष्ठको श्रद्धाञ्जली सभामा ती समूह र ती अनुहार नआउनुले
अनि हेर्नुहोस् त, त्यो तपाईँको बीपी स्मृति दिवसको दिनमा हामीले मनायौँ, कसैलाई गाली गलौज गऱ्यौँ हामीले, कसैलाई केही पनि भनेनौँ, शालीन ढङ्गले आएको कार्यक्रम थियो।
यता शालीनता थियो, युवाहरूलाई आकर्षित गर्ने प्रयत्न गरिरहेको थियो, उतातिर गाली गलौज थियो।
उता हेर्नुहोस् त, खालि तपाईँको चाहिँ गगन कुमार थापाको निन्दा कुरा भए केही पनि भएन।
मैले यहीँनिर भने अघि मैले पटक पटक सोधेको प्रश्नमा कांग्रेस फुट्दैन टुट्दैन, कांग्रेस एक ढेका हुन्छ भन्नुभएको थियो नि।
हजुर हजुर,
अब अहिले तपाईँले नै दृष्टान्त दिनुभयो, चाहे बीपी स्मृति दिवसको चाहे गोपालमान श्रेष्ठको श्रद्धाञ्जलीको होइन, ती अनुहारहरू ती वरिष्ठहरू भनेका देखेन नि।
होइन यसो
अब कांग्रेस चाहिँ 15औं महाधिवेशनभन्दा अगाडि ट्याक्कै चोइटिन्छ या फुट्छ भन्नेमा त कन्फर्म हो नि त। अब त
फुट्छ भन्नाले मैले अघि पनि भने नि, होइन मैले फुटको कुन बेला त्यसको चाहिँ नि तपाईँको चाहिँ नि दिन सकिन्छ, फुट्यो भनेर भन्न सकिन्छ त भनेर भन्दाखेरि जब कार्य समितिमा 60 र 40 को वैधानिक रूपमा तपाईँको चाहिँ प्रतिष्ठित रूपमा सर्वोच्च अदालतमा गएर चाहिँ तपाईँको चाहिँ जब त्यहाँ चाहिँ तपाईँको चाहिँ न्याय निसाफ हुन्छन् नि कानुनी प्रक्रियामा, त्यसपछि मात्र फुटको हामीले चाहिँ नि अनुभूति गर्छौँ।
श्रद्धाञ्जली सभामा समेत आएनन् क्या गोपालमान दाईको, त्यो कानुनी प्रक्रिया भयो त्यो चाहिँ। अहिले
अहिले त कांग्रेस कहाँ फुटेको छ र?
त मन त
अहिले त असन्तुष्टिपछि एउटा संस्थापनसँग असन्तुष्टि भएर चुन्नेमा गएर सम्पर्क कार्यालय खोलेर बस्या।
गगनलाई मान्दैनौ सानेपा टेक्दैनौ भन्ने दृष्टान्त त दुईटा सभामा देखियो।
एउटा कुरा यहाँलाई म भन्ने हौँ, त्यस बेला पनि गणेश मानजी बीपी बाबुको कुरो मिल्दैन थियो अरे, सुन्नुहोस् है, मिल्दैन थियो अरे। अनि आएर गणेश मानजी कहाँ आएर बीपीले यस्तो गर्यो उस्तो गर्यो हामीलाई अन्याय भयो भनेर गणेश मानजी कहाँ आएर कुराहरू सुनाउँथ्यो अरे बीपीको विषयमा नेगेटिभ कुराहरू। त्यसपछि आएर बीपी कहाँ गएर केही असन्तुष्टि पसेर गणेश मान सिंहसँग असन्तुष्टि पसेर फेरि बीपी कहाँ गएर गणेश मानले यस्तो गर्यो उस्तो गर्यो भनेर फेरि बीपी कहाँ गएर होइन असन्तुष्टिका कुराहरू गर्न जान्थ्यो अरे होइन। अनि त्यो बेला चाहिँ नि के गर्दो रहेछ त भनेर भने नेताले गणेश मानजीले के भन्नुहुन्थ्यो अरे भने, ठिकै छ त, मसँग चित्त दुखाएर बसेका साथीहरू बीपीसँग गएर बसेका छ त, कमसेकम पार्टी त छोडेर गएन नि, बीपीसँग चाहिँ नि चित्त दुखाएर बसेका मसँग आएर बसेको छ, पार्टी त छोडेर गएको छैन नि। त्यही भएर हाम्रो कुरा चाहिँ के भने हामीसँग असन्तुष्ट चित्त नबुझेर बसेको त्यहाँ बसिरह होला, कमसेकम पार्टी त छोडेको छैन नि। गाली गरे पनि जे गरे पनि काङ्ग्रेसलाई गरे पनि उहाँहरूलाई काङ्ग्रेसको माया पनि छ, नेतृत्वसँग उहाँहरूलाई रिस पनि छ, माया पनि छ होइन। त्यही कारणले उहाँहरूले एक ठाउँमा बसिराख्नु भएको छ। त्यो बसेको ठाउँमा हामीले गलत भयो भने हामीले भनेका छैनौँ।
अर्को दल दर्ता नगर्तासम्म त त्यसरी बसेको ठिकै होला, अर्को दल दर्ता नै गरेर त्यसरी बस्यो भने चाहिँ
ठिक, दर्तै गर्दैन उहाँहरूले, दर्तै गर्दैन उहाँहरूले, मेरो विश्वास हो यो, दर्ता गर्नुहुन्न उहाँहरूले, गर्नै सक्दैन। यदि सच्चा कांग्रेस हो, यदि नेपाली काङ्ग्रेसको सिद्धान्त त्यत्रो चाहिँ तपाईँको इतिहास बोकेको पार्टीको चाहिँ नि सुपुत्रहरू होइन, जसले चाहिँ तपाईँको चाहिँ नि आफ्नो पिताजीले मात्र गर्नु भएन, आफैले पनि जेल नेल भोग जीवन भोगचलन गर्नुभयो, भोग्नुभयो, उहाँले सुख सेल पनि पाउनुभयो होइन। तर उहाँहरूले गरेको दुःखलाई त हामी एकदमै चाहिँ उहाँहरूलाई आदर गर्छौँ, कदर गर्छौँ। त्यही कारणले उहाँहरूले पार्टी चाहिँ छोड्दैन, अलिकति गर्दैन, यो अलिकति उहाँले घुर्क्याएको हो कि यो।
अर्को दल दर्ता गर्दैनन्। हामी 6 महिनापछि फेरि अर्को संवाद गर्छौँ नि।
एकदम एकदम, हजुर हजुर हजुर,
अहिले चुनावको समीक्षा गरेर जस्तै यो दल फुट्दैन फुट्दैन भन्नु भएको थियो, त्यो बेला पनि फुट्दैन त भने फुटाए त के गर्नु भन्नु होला फेरि होइन। अब भन्नु त 15औं महाधिवेशनको प्रतिस्पर्धी भने गगन थापा भर्सेस डाक्टर शशाङ्क कोइराला नै हो त,
हुनसक्छ, हुनसक्छ, अहिले देखिन्छ, त्यो देखिएको छ।
अथवा त्यो प्रतिस्पर्धा नभइकनै छुट्टै शशाङ्क कोइरालाको नेतृत्वमा अर्को पार्टी पनि गठन?
अझै जानुहुन्न शशाङ्क कोइराला जो बीपी पुत्र, जसले चाहिँ यो पार्टी तपाईँको स्थापना गर्नुभएको छ, उहाँको छोराले पार्टी फुटाउँछ भने फुट्दै फुट्दैन यो पार्टी, उहाँको छोराले फुटाउँदैन।
डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला अब गगन थापाको पार्टी कार्यालयमै नआउने, सानेपा नै नआउने भएपछि त
उहाँले भनिराख्नु भएको छ गगन कुमार थापा अहिले विशेष महाधिवेशनमा त हाम्रो सभापति हो, तर हामीलाई सम्बोधन गर्नु पर्यो भनेर भनिराख्नु भएको छ।
ए
आज मैले एउटा न्युज सुनेको थिएँ है, मेरो संवाद पनि भएको थियो मेरो सभापतिज्यूसँग, केन्द्रीय सभापतिज्यूसँग, उहाँ आफैले पनि पहल गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, त्यो पनि आशा गरौँ।
ए त्यो आशा गरौँ भनेपछि सहमतिमा टुङ्गाउन खोज्दै हुनुहुन्छ।
एकदम एकदम,
हस्, यहाँहरूलाई सफलता मिलोस्। कांग्रेस चोइटियो टुक्रियो फुट्यो भनेर फेरि तपाईँसँग अन्तर्वार्ता चाहिँ गर्न नपरोस्।
हजुर, हस् हस्, धन्यवाद, हस्।
तपाईँलाई शुभकामना। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामी कांग्रेस पार्टी गत निर्वाचनपछि जसरी थलिएको थियो, अब आजको दिनसम्म या 15औं महाधिवेशनको सङ्घारमा हेर्दा कांग्रेस झन्झन कमजोर अथवा विवादमा रुमलिएको जस्तो र पार्टी सभापति गगन थापालाई घेराबन्दी गरिएको पार्टीभित्रैबाट जस्तो देखिएको छ। यस्तो अवस्थामा कांग्रेस उठ्छ कि सुत्छ भन्ने सवालमा हामीले काङ्ग्रेसका एकजना युवा नेता जितेन्द्र कुमार श्रेष्ठसँग जान्ने प्रयास गऱ्यौँ। उहाँ नेपाली कांग्रेस ललितपुर जिल्लाको सभापति पनि हुनुहुन्छ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।